अहिलेसम्मको गेममा मैले कम्पिटिसन अगाडि प्रेप गरेको सबभन्दा वरेस्ट टाइम चाहिँ मेरो त्यहाँ थियो। ड्युटी गर्नुपर्ने, अर्को मेरो फ्यामिली इस्यु चाहिँ मेरो श्रीमती प्रेग्नेन्ट छ हो।
Oh my God, disclose नगरौँ अहिले होइन।
किनभने होइन गर्दा हुन्छ, छोरी छ मेरो, छोरी होला होइन। जब मैले धर्मश्री गेम खेल्छु भनेको थिएँ होइन, त्यतिखेरबाट मलाई अनलाइनबाट प्रोटिनहरू होइन सप्लिमेन्टहरू किनेर मेरो घरैमा होइन डेलिभर गरिदिएको थियो त्यो भाइलाई एकदम।
डेलिभरी
अब यो समयमा होइन छोडेर नजाओस् भन्ने कि, अनि मैले इभन मलाई गेम नजा भन्दै थियो क्या उसले, गेम खेल्नु पनि नजा, फ्यामिली ठुलो कि तेरो गेम ठुलो, पहिला अलरेडी जितिसकेछस् भन्दै थियो क्या उसले चाहिँ। अब नगए पनि हुन्थ्यो भन्दै थियो। अब उसलाई पनि अब मैले कति रिसाएर कराएँ होला होइन, अब झगडा गरेँ होला, अब त्यसमा सरी भन्दै अब तिम्रो नाममा पनि अब यो टाइटल जान्छ नि त, अनि त्यो भन्दै म अब मैले अब जति पनि दिनुपर्ने कुरा नदिएकोमा होइन, उसलाई केयर गर्नु नसकेकोमा म क्षमा माग्दै अब यो ट्रफी चाहिँ होइन उसको लागि पनि हो त, त्यो भन्दै म सबैलाई thank you भन्दै अब यहाँबाट अब मैले एउटा हिस्ट्री नै रचेको छु भनौँ न, त्यसले चाहिँ म प्राउड फिल गराउँदै अलग सबै साथीभाइ अथवा फ्यामिलीहरूलाई होइन अब जे होस् राम्रो विस गरिदिनु भन्दै म पनि बिदा हुन चाहन्छु है। Thank you.
you deserve it man.
कतिले पैसा लिएर धर्मश्री जिताए भन्ने कुरा पनि आइरहेको छ यहाँ, अहिले पनि आइरहेको छ है। आज बडी बिल्डिङ क्षेत्रमा पार्टिसिपेट गर्ने मान्छेहरू मैले छातीमा हात राखेको नारायण प्रधान र व्यायाम मन्दिर होइन र? आज उहाँ उमेश राई यदि धर्मश्री नभए भएदेखि उमेश राई भन्ने विदेशमा पहिचान हुन्थ्यो होला, यहाँ अरू गेम पनि हुन्छन्, त्यति गेम त त्यति हाइलाइट त हुँदैन थियो होला नि त। न यतिको सप्लिमेन्ट दोकानहरू खुल्थ्यो होला, न यतिको जिम सेन्टरहरू खुल्थ्यो होला। नेपाल व्यायाम मन्दिर धर्मश्री नै होइन र? हुन त अहिले पनि प्रेसरमा छु म, अहिले पनि त्यहाँ मान्छेहरू बसिरहेछन् क्लबमा, म त्यहाँ छोडेँ ढिलो भएको कारण पनि त्यही हो। को बसिरहेछन् म भने भन्दिनँ, के भयो भने त्यो पनि भन्दिनँ म।
जो डिजर्भिङ हुनुहुन्थ्यो अथवा इन्टरनेसनल योभन्दा अगाडिको उसमा मेडलिस्ट एथलिट, च्याम्पियन एथलिट, एक नामै लिन मिल्छ, जस्तै पुकार, अवतार, यो लाइन अफ एथलिटहरूले हामी फेयर हो त, हामीलाई फेयर भयो भन्ने सोध्नु भएको थियो। मैले के भने ठिक छ, तपाईँहरूलाई तपाईँ अघि नै भने यो एथलिटको भोइस राइज गर्न आएको मिडिया हो मेरो फिटनेस। म तपाईँहरूलाई टेबल दिन्छु, जजेस म्यासेज पठाउनुहोस् तपाईँलाई होइन।
म
यदि मलाई उमेश राईलाई कसैले बिट गर्छ भने यो छ भन्ने केही थियो, यसले गर्न सक्छ भन्ने केही लागेको थियो?
गर्थेँ भने म ललित भाइसँग गएको, तर ललित भाइसँग किन म
Umesh Rai established athlete, brand athlete, Girish Maharjan धेरै नेपाली फ्यान फलोवर भएको एथलिट है फेरि, किनभने ग्रिसको उमेश राईको आफ्नो एउटा स्टारडम छ, ग्रिसको यङ एथलिटहरूमा अथवा यङ जेनेरेसनमा एउटा हाइप छ क्या।
अनि अब एउटा एथलेटको कन्डिसनले कसरी बिट गर्छ भन्ने मलाई थाहा थियो। मैले इभन भाइलाई भने, भाइ तिम्रो यस्तो पहाड जस्तो जिउ छ होइन, फ्रेम यस्तो राम्रो छ, स्ट्रक्चर किन मिहिनेत नगरेको भनेको थिएँ क्या मैले ब्याक स्टेजमा हामी लाइन अप हुँदाखेरि त्यहाँनिर पछाडि, किनभने कन्डिसनिङहरू त हामीले खेल्दै आएको भएर थाहा हुन्छ नि त।
तपाईँहरूको कुरा भएको थियो,
अनि भित्री मनदेखि मेरो श्रीमान नै हुनुहुन्छ।
हामी सँगै आउनु भएको छ आज।
हजुर, उहाँले दिएको प्रेरणा, हौसला र साथले नै म यो ठाउँमा पुगेको छु। भक्तपुर मात्र पाए यस्तो परिवार नहोला, मैले चाहिँ यस्तो परिवार पाएको छु। भनौँ सातै जन्मसम्म पनि यस्तै परिवार पाइराखोस् भन्ने इच्छा चाहिँ छ।
दाइ हामी सँगै हुनुहुन्छ, उहाँलाई मनैबाट एकदमै बधाई भन्छौँ।
हजुर।
एकदम ठिकको बुवाले पनि तिम्रो छोरीलाई डक्टर बनाइदिन्छु भनेको थियो। अनि खोज्दै गयौँ, अनि प्रोग्राम पनि सकियो। त्यसपछि नानीले त बुवा मेरो सब फिक्स भयो भनेर धन्यवाद छोरी कुन क्याम्पस भयो भनेर सोधेँ मैले। मेरो फिल्म स्कुल आयो, पाइलट कोर्स सबै सकियो, तयारी भयो भन्यो। नानी कसरी जान्छौ तिमी? ठटाउने कुरा होइन, कसरी जान्छौ छोरी तिमी भन्यो भने। अनि जाउँ न बुवा कन्सल्टेसनमा जाउँ एकछिन कुरा गरौँ भने नानीले। अब कुरा गरेँ, गर्दाखेरि अनि नानीले के भन्यो भन्दाखेरि यस्तो छ भने जान्दैन नि बुवामा गाह्रो छ भने।
आज नेपाली फिटनेस इन्डस्ट्रीमा चर्चाको शिखरमा रहेको 17औं धर्मश्री, हामी तपाईँसँग 17औं धर्मश्रीको overall champion, women's body building overall champion, सँगसँगै वान म्यान आर्मी नेपाल व्यायाम मन्दिरको प्रेसिडेन्ट, 17औं धर्मश्रीको संयोजक र उहाँकै भिजनमा यो 17औं धर्मश्री सम्पन्न पनि भइसकेको छ। सबैभन्दा पहिला हामी उहाँहरूलाई बधाई दिन्छौँ। नमस्ते यहाँहरू सबैजनालाई।
नमस्ते।
Thank you, thank you, thank you, thank you.
नमस्ते,
नान गुरु, यहाँको टिम नेपाल व्यायाम मन्दिर सँगसँगै यहाँको इन्टायर टिमलाई यो 17औं धर्मश्री भव्य र सभ्य रूपमा सम्पन्न गर्नुभयो, एकदमै बधाई छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सँगै हाम्रो दुईजना च्याम्पियनहरूलाई हामी सँगै शुभकामना बधाई दिउँ है।
एकैचोटि तपाईँ दुईचोटि शुभकामना।
धन्यवाद।
बधाई छ।
धन्यवाद।
यो जुन सान मान छ त्यो कहिले नघटोस्।
हजुर
नारी देशको बहुत प्रतिभाशाली नारी, नारी नभइकन देश संसार चल्दैन। त्यस्तो हाम्रो भाइ देश अन्तर्राष्ट्रिय सबै क्षेत्रमा छाइराख्नु भएको छ। यो कमी नहोस्। कसले के भन्छ मतलब भएन, भर्खर भने जस्तै आफू कसरी अगाडि बढ्ने त्यो सोच बनाउनु पऱ्यो, होइन त?
हजुर
हामीले म मेरो फिटनेस प्राइम HD television हाम्रो इन्टायर टिमले उमेश राई ल सँगै हाम्रो तारा म्याम सम्पूर्ण विजय खेलाडीहरूलाई मनैबाट बधाई भन्छौँ। आउने दिनहरूमा पनि यीभन्दा माथिल्ला स्टेजको शुभकामना दिन्छौँ। Already Umesh Rai champion of the champion, यो त टाइम्स भयो, उहाँले ह्याट्रिकको कुरा गर्नुभएको छ, त्यो पनि सपना पुरा हुन्छ भन्ने हामी तपाईँलाई एकदमै भारी शुभकामना दिन्छौँ।
धन्यवाद हजुर। अब त्यो चाहिँ भनेको अब पहिला अब आफू पहिला हेल्दी हुनु पऱ्यो होइन। अब हेल्दी रहेछ अनि सबै टाइमहरू सबै मिलेछ भने अब उहाँहरू जस्तोले गरेको यो अर्गनाइज गरेको अनि अब तपाईँको यो ग्रान्ड एउटा अब नेपालको मिस्टर ओलम्पिया जस्तो स्टेजमा फेरि पनि चढ्ने एकबार मैले सोच चाहिँ बनाएको छु। हेरौँ अब त्यो भनेको सबै कुराले अब आफू एबल हुनु पऱ्यो। अब एक टाइम म्यानेजमेन्टहरूको कुरा भयो होइन। अहिले म बाहिर छु, बाहिरको अलिक कन्डिसन त्यस्तै हुन्छ अनि प्लस हेल्थले पनि साथ दियो भने डेफिनेटली अर्को अब 18औँ धर्मश्रीमा पनि पार्टिसिपेट गर्ने चाहिँ मैले सोच बनाएको छु। अब सबैजनाको ब्लेस चाहिन्छ होइन, अनि आशीर्वादहरू भयो भने होइन, म पनि त्यतिन्जेलसम्म तगडाइरहेँ भने चाहिँ डेफिनेटली 18औँ धर्मश्रीमा पनि अब न्यू जेनेरेसनहरूलाई सपोर्ट अब भनौँ मोटिभेसनको रूपमा लिँदै स्टेज चाहिँ म डेफिनेटली चढ्नेछु।
प्रेसिडेन्ट अगाडि नै हुनुहुन्छ, हाँसिरहनु भएको छ मन्द मुस्कानसहित।
डेफिनेटली, किनभने अर्गनाइजर उहाँ नै हुनुहुन्छ होइन। अब उहाँलाई अब उहाँको अगाडि मैले यो कुरा राख्दाखेरि पनि अझै पनि केटाहरू चाहिँ अब यो त ग्रान्ड हो नि त, यो त मिस्टर ओलम्पिया जस्तो उसलाई मिस गर्न चाहँदैनन् रहेछन् भन्ने चाहिँ उहाँले पनि सोच्नु भएको छ होला। अब त्यो भनेको अब हामी एथलेटहरूको त्यो सपनै हो कि। अब अहिलेसम्म तपाईँको दुईपटक विनर हुनेमा मेरो पनि नम्बर चढेको छ कि continue back to ब्याकमा।
Continue back to ब्याकमा।
पहिला सानो दाई हुनुहुन्थ्यो, त्योभन्दा अगाडि को हुनुहुन्थ्यो एकजना
नरेश ब्रेक भएर नरेश आएको थियो,
ब्रेक भएर, तर सानो दाई चाहिँ कन्टिन्यू।
कन्टिन्यू, अब यहाँ कन्टिन्यू।
हजुर, अब मेरो चाहिँ कन्टिन्यू भइरहेछ। त्यो त अब हरेक कुराको यो पनि एउटा मिल्नुपर्छ कि संजोग भनौँ न हरेक कुरा। अनि त्यो कुरा सबै कुरा मिल्यो भने हेल्थले साथ दिनु पऱ्यो, अनि समय टाइमिङहरू सबै मिल्यो होइन, अनि त्यो भने डेफिनेटली 18औँमा पनि स्टेज चढ्ने सपना छ है। अब सबै एथलेटहरूलाई यो चाहिँ अब फेरि पनि अब उमेश राई चाहिँ 18औँमा अब एकपटक चाहिँ आउँछ अरे भन्ने चाहिँ अब एउटा सन्देश पनि हो होइन। त्यो अनुसारले प्रिपेयर गर्नु होला यङ जेनेरेसनहरूलाई होइन। त्यो त सायद अब यो चाहिँ एउटा कस्तो हुन्छ भने उनीहरूलाई पनि अझै अहिलेको भन्दा होइन धेरै राम्रो गर्नुपर्ने भन्ने खालको एउटा अब दिमागमा जाओस् न होइन।
अहिले जुन प्रिपेयर भएछ नि त्योभन्दा बा उमेश त्योभन्दा राम्रो भएर आउँछ कि है, त्यो खालको एउटा वातावरण सिर्जना होस्, हेल्दी वेले अब कम्पिटिसन गर्न पाऊँ होइन। त्यो भयो भने अब अहिलेको जस्तो होइन फेयर जुन अब पहिला अब अलिकति कसैले काहीँ केही भएर भन्थ्यो भने अब अहिले चाहिँ एकदम जजिङहरू पनि एकदम फेयर छ, त्यस्तो खालको उयो छैन। सो एथलेटहरूलाई मोटिभेट हुन्छ कि फेरि त्यो कुराले पनि। अनि हामी चाहिँ अझै किन नि अब कम्पिटिसन नगर्ने नि, आफू सकिन्छ, हेल्दी हुन्छ, अब हेल्दी छ होइन, आफ्नो एबलले भेटाउँछ भने चाहिँ किन नगर्ने भन्ने कुरा हो। अनि सम्भवतः नारायण दाई नै अब हुनुहुन्छ होला सायद नेक्स्ट टाइमको उहाँको मेन अर्गनाइजर पनि होइन, अब त्यहाँको संयोजक पनि हुनुहुन्छ होला। अब दाइलाई पनि विनम्र अनुरोध गरिहालेको छु अहिले उमेश खेल्दैछ है 18औँमा पनि भन्ने चाहिँ अब ठ्यास्सै सूचना।
ओ my God, हामी 17औँ धर्मश्रीको च्याम्पियनहरूलाई शुभकामना दिन, बधाई दिन बसिरहेछौँ, तर हामी 18औँ धर्मश्रीमा तपाईँ एथलिटलाई
हजुर। हजुर।
उमेशजीले स्टेजको लागि शुभकामना सहित आह्वान गर्नुभएको छ, च्यालेन्ज गर्नुभएको छ।
च्यालेन्ज गरिराख्नु भयो।
Wish you all the best for your 18औँ धर्मश्रीको big स्टेजको लागि म्यान। उमेशजीले 18औँ धर्मश्रीको लागि यस्तो फिनेस्ट एथलिट क्या, आफू शुभकामना लिनु, यो चियरअप गर्न, पार्टी गर्नुभन्दा नि होइन, नेक्स्ट नै आइहाल्नुपर्छ भनेर तयारीमा हुँदै गर्दाखेरि म ताराजीतिर आउँछु। ताराजी, many congratulation once again.
हजुर, thank you दाइ।
कस्तो भइरहेछ? एकदमै हाइपमा छ कि के छ अहिलेको यो पार्टी टाइम हो?
होइन, छैन, पार्टी टाइम छैन अहिले, छैन।
पार्टी टाइम छैन, के छ 18औँको लागि के छ त खबर?
अब 18को लागि त छैन सोच। एकचोटि तपाईँले एसियन गेममा मलाई यहाँ बोलाउँदाखेरि भनेको थिएँ धर्मश्री एकचोटि खेल्ने रहर छ, त्यो चाहिँ मैले पुरा गरेँ।
This is first time Dharmashree होइन कि बडी बिल्डिङ करियरमै गोल्ड हो नि त होइन?
ए हजुर,
फेरि जहिले नान्दै हामी उहाँलाई हेर्छौँ अनि सधैँ यो डेब्युबाटै सिल्भर मात्रै छ है, Silver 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 silver.
हजुर हजुर हजुर।
अनि हिजो हामीले पनि विस गरिरहेको थियौँ मनैबाट
नेपाल व्यायाम मन्दिरलाई पनि धेरै धेरै यो अर्गनाइज गरिदिनु भएर अब पहिलो स्थान पाएँ, गोल्ड मेडल पाएँ, आफ्नो प्रतिभा देखाउन पाएँ।
ताराजीलाई यो गोल्ड मेडल दिनुभयो।
तपाईँको योग्यता र क्षमता अनुसार प्रतिस्पर्धा गरेर अगाडि आउनुभयो, धन्यवाद तपाईँलाई पनि। र राम्रो पर्फर्मेन्स गर्नुभएको थियो होइन।
हजुर
राम्रोले जित्ने हो, राम्रोले होइन। धेरै कुराहरू छ भन्नु त, तर म भन्दिनँ।
17औँ धर्मश्री जस्तो यस्तो ग्रेन्ड स्टेजमा यति धेरै लाइनअप एथलिट, वुमेन्सले बडी बिल्डिङको एथलिट पनि 13 जना हुन्थ्यो। त्यो लाइनअपमा तपाईँहरू सबै फिनिस्ड एथलिट होइन, यत्रो ठुलो ग्रेन्ड स्टेज, तपाईँको ड्रिम पुरा भयो।
हजुर।
जजिङ के भयो कस्तो भयो त हामीलाई के थाहा, हाम्रो त च्याम्पियनहरू अगाडि छ, हामी तपाईँहरूलाई बधाई दिन आयो होइन गुरु?
एकदम एकदम एकदम।
म उहाँहरू सँगसँगै उहाँहरू च्याम्पियनलाई हामीले शुभकामना त दिइहाल्यौँ। यो इभेन्ट सञ्चालन गर्दाखेरि तपाईँले भोग्नु परेका, देख्नु परेका, फेस गर्नुपर्नेका यी धेरै अब्सट्याकलहरू छन् नि त। नारायण प्रधान भन्ने बित्तिकै हिजोको इभेन्टमा पनि टिम त छँदै नै छ, तर वान म्यान आर्मी भनेर हामीले नजिकबाट हेर्छौँ। सोलो डिसिजन, नारायण प्रधानजीले जे बोल्दै हुनुहुन्छ त्यो हुँदै गइरहेछ, गर्दै जानुभएको छ। यो एकचोटि मनैबाट तपाईँको लागि त्यो हुन्छ नि, लाइभ प्रोग्रामहरूमा चाहिँ स्ट्यान्डिङ ओभेसन भन्छ, हामीले चाहिँ मनैबाट हजुरलाई एकदमै धन्यवाद टक्रायौँ। यसको बेसिक अपडेट दिनुहोस् न, के के भयो, कस्ता कस्ता कुराहरू फेस गर्नुभयो र यो भव्य र सभ्य रूपमा समापन हुँदै गर्दाखेरि के के देख्नुभयो तपाईँले एज अ प्रेसिडेन्ट?
जस्तो म 55 सालमा नेपाल व्यायाम मन्दिर अध्यक्ष हिसाबले आबद्ध भएँ, अहिलेदेखि अहिलेसम्म पनि म आबद्धै छु। त्यो बिचमा त्यो व्यायाम मन्दिरको सम्पत्तिदेखि लिएर आएर अहिलेसम्ममा सायद मैले यति काम घरमा गरेको भएदेखि या आफूलाई गरेको भएदेखि सायद म कहाँ पुगिसक्थेँ होला। तर म यहाँ आएर पनि मैले गरेँ भने मलाई खटाएको, माथिबाट खटाएको काम जस्तो मलाई लागिरहेको छ। म धेरै भावुक हुनु पनि चाहन्छु, हुन्छु म यो सबै भन्दाखेरि।
Of course, of course.
र व्यायाम मन्दिरको सम्पत्ति आफ्नो नाममा थिएन, आफ्नो नामको लागि सम्पत्ति ल्याइयो। व्यायाम मन्दिरबाट अन्तर्राष्ट्रिय खेलाडीहरू पार्टिसिपेट गरे, व्यायाम मन्दिर व्यवस्थित भयो, लालपूर्जा ल्याइयो। धर्मश्री मैले यो सुद्धा 13औँ धर्मश्री गरेँ र त्यो बिचमा पैसा नभएर मैले कसैको सम्पत्ति राखेर पनि मैले धर्मश्री सञ्चालन गरेँ है। बिचमा अवरोध धेरै आए, कतिले पैसा लिएर धर्मश्री जिताए भन्ने कुरा पनि आइरहेको छ, यहाँ अहिले पनि आइरहेको छ है। अब यो तपाईँहरू राख्नुहोस् नराख्नुहोस् मलाई केही फरक पर्दैन है। म यति अहिले मैले 12औँ त मैले आफ्नो हिसाबले वान म्यान आर्मी हिसाबले गरेँ हो, त्यो दुई मात्रै छैन। र 13औँ धर्मश्रीमा म अलिक प्रेसर परेँ, बहुत प्रेसर पनि, अहिले पनि अहिलेसम्म प्रेसरमा छु म यहाँ, अहिले पनि प्रेसरमा छु म। अहिले पनि त्यहाँ मान्छेहरू बसिरहेछन् क्लबमा, म त्यहाँ छोडेँ, ढिलो भएको कारण पनि त्यही हो। को बसिरहेछन् म भने भन्दिनँ, के भयो भने त्यो पनि भन्दिनँ म।
होइन, तर आज जुन जुन ठाउँमा तपाईँ हुनुहुन्छ, सायदै नेपालको बडी बिल्डिङ इतिहासमा एउटा इतिहास रच्नु भएको छ। तपाईँलाई साथ दिने हातहरू को को थिए, यी पछाडिका ब्याकबोनहरू नभइकन त हरेक इभेन्ट सञ्चालन गर्न सकिँदैन, यी फरक कुरा हुन् कि। तर तपाईँले जुन आँट गर्नुभयो, साहस गर्नुभयो र आज समग्र नेपालीलाई एउटा हिस्ट्रिकल मोमेन्ट दिनुभएको छ होला, यसमा धेरै अब्सट्याकलहरू आयो होला। भन्नुहोस् न, तपाईँलाई मनमा लागेका कुराहरू यही हो, यहीँबाटै नै हामीले सेयर गर्ने हो र यही भरै आज यो टाइम दिनुभएको छ। मैले यही कुराले नै तपाईँले फेस गर्नु परेका कुराहरू, च्याम्पियनले फेस गर्नुपर्ने कुराहरू यी नै सुन्न त हजुरलाई मैले बोलाएको।
त्यो होइन, किन भन्दाखेरि अब आज बडी बिल्डिङ क्षेत्रमा पार्टिसिपेट गर्ने मान्छेहरू मैले छातीमा हात राखेमा नारायण प्रधान र व्यायाम मन्दिर होइन र आज उहाँ उमेश राई यदि धर्मश्री नभए भएदेखि उमेश राई भन्ने विदेशमा पहिचान हुन्थ्यो होला, यहाँ अरू गेम पनि हुन्छन्, त्यति गेम त त्यति हाइलाइट त हुँदैन थियो होला नि त। न यतिको सप्लिमेन्ट दोकानहरू खुल्थ्यो होला, न यतिको जिम सेन्टरहरू खुल्थ्यो होला। नेपाल व्यायाम मन्दिर धर्मश्री नै होइन र। हुन त हामी आउने भनेको निश्चित भनेको दुईवटा मात्रै बाटो, आउने र जाने मात्रै हो, बाँकी त यहीँ छोडेर जाने हो नि।
अफकोर्स।
अहिले बाँकी त के छ, केही पनि छैन नि, स्थिर भने केही पनि छैन। राम्रो छ भने फोटो राख्ने होइन भने हटाएर फाल्ने हो नि त, होइन? म किन आएँ, म के को लागि आएँ, मैले गर्ने के हो, त्यही पुरा गरे जस्तो मलाई लाग्छ कि। हाम्रा साथीभाइहरू म को भनेको चिनेकै छैन। जब आफू त्यो ठाउँमा पुगेपछि, पुग्न नपाएपछि मलाई फलानुले गर्यो, ढिस्कानले गर्यो, फलानु ढिस्काने कसरी गर्ने, त्यो सम्भव छ? तपाईँ पनि अब एथलेटिक्समा पार्टिसिपेट गरेर आउनुभएको खेलाडी हो नि त, र यहाँहरू पनि धेरै ठाउँमा पार्टिसिपेट गर्नुभयो, तपाईँ देश विदेशमा धेरै पार्टिसिपेट गरिसक्नुभयो नि त। आयोजकले के गर्नु सक्छ? आयोजकले कसैलाई हराउन जिताउन सक्छ? धेरै छन् भन्ने कुराहरू
होइन, यो त म नितान्तै यो आयोजना सुरु हुनुभन्दा अगाडिको एपिसोडमा हामीले 17औँ धर्मश्रीको चिफ जज, टेक्निकल कमिटीको हेडलाई नै बोलाएको थिएँ। मैले हजुरलाई समन्वय नै गरिनँ, किनभने मलाई आयोजक चाहिएको थिएन कि त्यति बेला टेक्निकल हेड चाहिएको थियो र यो कसको अन्डरमा हुँदैछ। फर्मर पुलिस एआइजी विजयलाल कायस्थज्यू, नेपाल शारीरिक सुसङ्गठन तथा फिटनेस एसोसिएसनको फर्स्ट भाइस प्रेसिडेन्ट, उहाँलाई मैले एकदमै 1 2 3 तपाईँ कसैको अन्डरमा बस्नुहुन्छ या हुन्न, हुँदै गरेको 17औँ धर्मश्रीमा यहाँ तेरो या मेरो हुन्छ या हुँदैन, उहाँलाई डिरेक्ट क्वेसन छ। यहाँ हाम्रो भन्ने नै छैन, राम्रो चाहिएको छ हामीलाई, डिजर्भिङ एथलिट चाहिएको छ। जस्तै उमेशजीले भन्नुभयो, ताराजीले भन्नुभयो होइन, डिजर्भिङ चाहिएको छ भने सायदै हामी यहाँ नारायण प्रधानजीको हस्तक्षेप भयो होला भन्ने कुरा चाहिँ, किनभने विजयलाल कायस्थजी जस्तो बोल्ड डिसिजन मेकर उहाँ पनि त आफ्नै फिल्डबाट आउनुभयो होला नि त, सायद तपाईँहरूको कोअर्डिनेट भयो होला जस्तो त मलाई लाग्दैन होला। ट्याक्टिकल जजेसमा केही प्यानलमा केही रिजल्टहरूमा धेरैको चित्त दुखाइ होला सुन्नमा आएको छ, तर I don't know, मलाई चाहिँ लाग्छ कि नारायण प्रधान र विजयलाल कायस्थज्यूको टाइअप भएर रिजल्ट यो ल्याउँ है भन्ने त भएन नै होला भन्ने मलाई पनि लाग्छ। तर यो आएको छ भने तपाईँले खुलाउनुहोस् न, सुन्न चाहन्छौँ, यही सुन्नलाई आज बोलायो हामीले।
होइन। म नारायण प्रधान आफ्नै एउटा स्ट्याटस भएको मान्छे हो। म बडी बिल्डिङ क्षेत्रमा मात्रै होइन, मेरो अर्को आफ्नो क्षेत्र पनि छ मेरो, होइन। कसैलाई राम्रो भनेर कसैलाई नराम्रो भनेर म बदनाम गर्ने परिस्थिति पनि छैन। कसले के भन्छसँग मलाई सरोकार नै भएन। म कसरी अगाडि बढ्ने त्यो सोच हो। मलाई जसले जे भनोस् फरक छैन। कसले केही भन्दैन भनेदेखि उसको काम के त? कसले उसले उसको बेसै त्यो, उसको कामै त्यही हो नि त। मलाई एकछिन उसले आएर उफ्रेर कराएर मलाई के फरक पर्छ र?
अफकोर्स
उसको स्ट्याटस के हो त? पहिला सबभन्दा पहिला आफ्नो स्ट्याटस आफूले थाहा हुनु पऱ्यो नि। कसले के भन्छ, जानै हो त एक दिन त। रिसमा कसैले केही भन्ला त कुल माइन्डमा आएर कुरा गर्नु पऱ्यो कि मलाई केही फरक पर्दैन होइन। यो मैले गरेँ, मैले अघि नै भने तपाईँलाई, यो किन मेरो कर्म धर्मले मलाई माथिबाट तैँले यो काम गर्नुपर्छ, फलानुबाट गाली खाने, फलानुबाट स्याबास पाउने, फलानुबाट के अरे राम्रो नराम्रो गर्ने, यो सबैमा म मेरो दोषको कुरालाई भन्छु म चाहिँ। त फलानुबाट राम्रो पाउने, तैँले फलानुबाट सुख पाउने, शान्ति पाउने, फलानुबाट गाली खाने, तैँले जसलाई नजिक गरेको त्योबाट पनि गाली खालास् भन्ने त्यो माथिबाट लेखेर आएको होला नि। मेरो भोगको कुरा भने भन्छु म चाहिँ।
होइन, यो त कर्म अनुसारको फल मिल्ने हो, हेर्नुहोस् होइन।
कर्म अनुसार फल हो,
नारायण प्रधानजीले नेपाल व्यायाम मन्दिरमा आएर के गर्नुहुन्छ त्यही अनुसारको फल पाउँदै जाने हो।
त्यही हो।
17औं धर्मश्री सञ्चालन गर्दै गर्दा हामीले के देख्यौँ भने काठमाडौँ महानगरपालिकाभित्र धेरै स्पोर्ट्सका इभेन्टहरू हुन्छन् होइन, 100-200वटा 300-400वटा इभेन्टहरू हुन्छन्, तर तपाईँको एउटा लिडरसिपमा महानगरपालिकाको एउटा title sponsor 50 lakh, it's not a joke नि त, एउटै इभेन्टलाई हाल्नु होइन। सायद त्यो पनि त तपाईँको एउटा वेल कम्युनिकेसन, तपाईँले गरिरहेको एफोर्ट, तपाईँले यो युवाहरूलाई दिनुभएको एउटा मार्गनिर्देशन। तपाईँको इभेन्टमा मैले सायदै मेयर बालेन अहिलेको युवाको ढुकढुकी अथवा नेपाली जनताले हेर्दै गर्दाखेरि यङ लिडर चाहिन्छ भने बालेन जस्तो लिडर चाहिन्छ, मेयर चाहिन्छ भने बालेन जस्तो, उहाँले पनि तपाईँको प्रोग्राम, हाम्रो प्रोग्राम 17औं धर्मश्रीमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु भयो, हाम्रो एथलिटहरूलाई आएर चेयरअप गर्नुभयो। यो एउटा लिडरले मात्रै गर्न सक्छ अहिलेको अवस्थामा, मैले चाहिँ त्यति देखेको छु।
तर तपाईँ हाम्रो सोच त्यो हो नि त, राम्रोले राम्रै देख्ने हो नि, होइन र? र म चाहिँ अलिकति अहिले मैले गलत बाटो समाएँ कि जस्तो लागिरहेछ मलाई चाहिँ। यो जुन चाहिँ धर्मश्री मैले आयोजना गरेर मैले सकिनँ कसैको पनि चित्त बुझाउनलाई, सुरुदेखि अहिलेसम्म पनि किन गरिरहेको छु त्यो मलाई नै थाहा छैन। सबै परिवार त्यागेर बिहान 7 बजी आउँछु, बेलुका जान्छु, मैले कसको लागि गरिरहेको छु, मैले के पाइरहेको छु? आउनुहोस् न गर्नुहोस् सबैलाई भनिदिएको छु मैले, मलाई पनि रहर छैन, म थाकिसकेँ भनेको छु मैले। आरोप प्रत्यारोप मात्रै लाउने भयो यो कुरा म एकदम उसमा जान्छु म, होइन।
होइन, this is very first time. म किन तपाईँलाई करेज गर्न चाहन्छु भने, म तपाईँलाई किन सपोर्ट गर्न चाहन्छु अथवा तपाईँलाई किन बोल्नुहोस् न भनेर भन्न चाहन्छु भने, यहाँ फलेको रुख नै काटिन्छ, सिधा रुख नै सबैभन्दा पहिला काटिन्छ, यो नेपाली उखान नै छ क्या। सो काम गर्दै जाँदाखेरि गर्नेको नाम चाहिँ त्यो हुन्छ अरे क्या, त्यसलाई शब्दले त्यति उच्चारण नगरौँ, गर्नेको नाम त्यो हुन्छ होला। तपाईँले काम गर्दै गर्दाखेरि प्रेसरहरू आए, हामी तपाईँलाई थोरै कुल पनि गराउँछु। मैले this is very first time Narayan प्रधानज्यू चाहिँ अलिक डाउन हुनुभएको, प्रेसरमा आउनुभएको र सायदै ठुलै कुनै होला बोर्डमा त्यस्तो अवस्था आयो होला, तर हामीले नजिकबाट हेर्दै गर्दाखेरि हुन्छ, इभेन्ट सञ्चालन गर्दै गर्दा एथलिटलाई थोरै यता उठाउँ, किनभने उहाँहरूकै लागि हो, तपाईँहरूकै लागि हो।
प्लिज प्लिज।
यो अध्यक्षज्यूलाई नै अगाडि ल्याएर तपाईँहरूसँगै कुरा गर्न मन लागिरहेछ। ताराजी भक्तपुरबाट हुनुहुन्छ,
हजुर हजुर।
दुईजना बच्चाहरू छन्, ठुल्ठुलो हुनुभएको छ। ठुलो बाबु कत्रो भयो?
ठुलो बाबु 14 वर्ष, 10।
14, सानो 10। यस्तो राम्रो फ्यामिली र दाइले सँगै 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 हात डोराएर हिँड्नुहुन्छ। हिजो ट्यानिङ पनि दाइले गर्दै हुनुहुन्छ।
हजुर।
के छ भक्तपुरमा 17औं धर्मश्रीको टाइटल लिएर आउँदै गर्दाखेरि चर्चा कस्तो चलिरहेछ? बाजा गाजा सहित चलिरह होला, के छ यहाँ?
छैन, बाजा साजा त चलेको छैन, तर ठिकै छ, चल्नुपर्छ।
चल्नुपर्छ। के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
अब त भक्तपुरमा पनि सबै महिलाहरू खेलमा लागि राम्रो लाग्छ जस्तो लाग्छ होइन। अब सबैले नै फलाम उचालेर ज्यान यस्तै बन्छ भन्ने सोच चाहिँ नराख्नु, स्वस्थ रहनको लागि चाहिँ व्यायाम गर्नुपर्छ भन्ने सन्देश छ।
तारा खैजुजी हुनुहुन्छ 17औं धर्मश्रीको overall women's body builder champion, दुईजना बच्चाहरूको मम्मी हुनुहुन्छ। हामी उहाँलाई हेरेर नै आज तारा खैजु भक्तपुरको होइन, अब 17औं धर्मश्री भएपछि समग्र नेपालको हो। एउटा आइडियल, तपाईँलाई एउटा आइडियोलोजी सेयर गर्नु छ है भनेर 17औं धर्मश्रीले यो ट्रफी दिँदै गर्दाखेरि तपाईँलाई एम्बेसडर, 17औं धर्मश्रीको वुमेन्स बडी बिल्डिङको एम्बेसडर दूत बनाएर पठाएको छ। त्यही होइन गुरु?
एकदम एकदम एकदम।
हामी उहाँबाट के चाहन्छौँ? 17औं धर्मश्रीको दूत बनाएर पठाउँदै गर्दा, वुमेन्स बडी बिल्डिङको दूत बनाएर उहाँलाई पठाउँदै गर्दा तपाईँको चाहना के छ? उहाँले के गर्दै हुन्थ्यो?
होइन, उहाँ एउटा हरेक इन्टरभ्यूमा मैले भन्ने गरेको छु, नारी एउटा घरमा नारी स्वस्थ भयो भने परिवार स्वस्थ बनाउँछ र एरिया स्वस्थ गर्छ। अहिले भनेको नारी is best. र तपाईँले नेपाल व्यायाम 17 धर्मश्रीमा जित्नुभयो, तपाईँ नेपाल व्यायाम दूत र तपाईँलाई कुनै अब त्यस्तै कम्पनीले लिएको खण्डमा तपाईँलाई दूतको हिसाबले हामी पठाउन सक्छौँ। अगाडि बढ्नुहोस्। अब अर्को धर्मश्री उहाँले गर्नु छ भने भन्नुभएको छ, खेलाडी देख्दा गरौँ गरौँ जस्तो लाग्छ, तर भित्री आत्माले चाहिँ अब चाहिँ मेरो आत्मा चाहिँ अलिकति अब चाहिँ के गरौँ भन्ने मनस्थितिमा पुगेको छु है। हेरौँ, अब तपाईँलाई बधाई छ, धेरै धेरै बधाई छ तपाईँलाई।
धन्यवाद।
डाइरेक्टली तपाईँलाई एउटा म्यासेज पठाऊँ, यो 2-3 दिन अलिक प्रेसर हुन्छ होइन, हिसाब किताब नमिलेपछि चौथो दिनदेखि त्यहाँ नारायण प्रधान भनेको व्यायाम मन्दिर र व्यायाम मन्दिर भनेको नारायण प्रधान तपाईँ चाहिन्छ नेपाल व्यायाम मन्दिरलाई अहिले।
पठाइदिनुहोस्।
किनभने नेपालमा बडी बिल्डिङको फेडरेसनको आजको अवस्था यदि यहाँ एउटा लिडर भएन भने सायदै बडी बिल्डिङ नरहन सक्ने अवस्थामा पुगेको छ। सो हामी तपाईँहरू जस्तो लिडर होइन, हिजो 17औं धर्मश्रीमा सञ्चालन गर्दै गर्दा त्यहाँभित्र जतिले साथ दिनुभएको छ उहाँहरू सबै राम्रो हुनुहुन्छ, कसैलाई नराम्रो भनेको होइन क्या, तर लिडर चाहिन्छ। लिडर बिना चाहिँ रानी बिनाको मौरी हुन्छ। सो हामी आशा गर्छौँ 18औं धर्मश्री उमेशजीले अघि नै इच्छा व्यक्त गर्नुभएको छ नारायण प्रधानज्यूकै संयोजकमा होस् भन्ने हामी आशा गर्छौँ।
हातबाट
यी समय दिनहरूले बताउँदै जाने कुरा हो। उमेशजी बिर्तामोड झापाबाट हुनुहुन्छ।
हजुर।
दोस्रोचोटि यो धर्मश्रीको टाइटल लिएर जाँदै गर्दाखेरि हामी शुभकामना दिँदैछौँ, चर्चा गर्दैछौँ, तेस्रोको पनि इच्छा जाहेर गर्नुभएको छ।
हजुर।
अहिले पछिल्लो समय कहाँ बस्नुहुन्छ तपाईँ? लन्डन?
अहिले चाहिँ हजुर युकेमा त्यो स्विन्डन भन्ने त्यो एउटा ठाउँ छ होइन, स्टेट जस्तो, अनि त्यहाँ बसिरहेको छु।
त्यहाँ बस्नुहुन्छ।
हजुर।
बडी बिल्डिङमा उमेश राई भनिसकेपछि एउटा ब्रान्ड त अलरेडी छ होइन। तपाईँ पछिल्लो समय नेपाललाई छोडेर कर्मथलो लन्डनलाई बनाउँदै गर्दाखेरि 17औं धर्मश्रीमा तपाईँको तयारी भनौँ न विदेशको ठाउँ के थियो, त्यो अवस्थालाई थोरै सुनाउनुहोस् न।
हजुर। हजुर। अहिलेसम्मको गेममा मैले कम्पिटिसन अगाडि प्रेप गरेको सबभन्दा वरेस्ट टाइम चाहिँ मेरो त्यहाँ थियो। यो चाहिँ हो अहिलेको मेरो, किनभने मैले एक ड्युटी गर्नुपर्ने, अर्को मेरो फ्यामिली इस्यु चाहिँ मेरो श्रीमती प्रेग्नेन्ट छ हो।
Oh my God.
हजुर। अनि सो त्यो भएर फेरि ड्यु डेट पनि कमिङ अब नेक्स्ट मन्थको 12मा हो। अनि सो उता पनि ध्यान दिनुपर्ने मैले एउटा, अनि अरू कुराहरूले पनि मलाई एकदमै एकदम स्ट्रेस भएर एकदम गाह्रो भएको समय थियो कि मलाई। अनि मलाई चाहिँ अब फ्यामिलीबाट पनि नखेलिदिए हुन्थ्यो भन्ने जस्तो कि, किनभने अब छोरी मान्छेको चाहना यो समयमा चाहिँ अब आफूलाई केयर गरोस् होइन। अब कहिलेकाहीँ म चाहिँ ऊबाट एक्सपेक्ट गर्थेँ कि मलाई पनि केयर गरिदियोस् भन्ने कि। अब म ड्युटीबाट पनि आउँछु होइन, ड्युटीबाट पनि आएको बेलामा कहिलेकाहीँ छुट्टी भएको बेलामा यसो खानासाना बनाइदिएर राखिदिए त्यो पनि हुन्थ्यो भन्ने जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ। मेरो टार्गेट धर्मश्री छ है। अब ऊ चाहिँ अब आफ्नो आफ्नो त्यो उसले परिस्थितिले होइन, बाध्यताले गर्दा पनि उसले चाहिँ फेरि मलाई पनि केयर गरिदियोस् भन्ने कि। फेरि अब त्यहाँ चाहिँ अलिकति टफ हुँदो रहेछ कि जस्तो हेल्थको बारेमा त्यो समयमा उनीहरूको अपोइन्टमेन्टहरू कि एउटा मिडवाइफ हुँदो रहेछ, अनि अर्को डक्टर हुँदो रहेछ।
अहिले थोरै रोकेर सोधिहालेँ, भाउजूको कुन विक रनिङ भइरहेछ अहिले, कुन मन्थ?
हजुर। अहिले 8औँ होला सायद, 9औँ हुन,
8औं विक्स अर आठौँ विक्स रनिङ भइरहेछ। कति कति महिना भयो अहिले?
होइन 8औँ मन्थ होला सायद, 9।
8औं मन्थ।
अब मेरो त्यो त अप्रिल 12मा चाहिँ ड्यु डेट छ कि। सो त्यो भएर म चाहिँ अब यदि म मात्रै थिएँ भने चाहिँ त्यहाँ आउन पाउने थिइनँ डेफिनेटली यो गेममा, किनभने मेरो सासू ससुरा अनि उहाँ दिदीहरू उहीँ हुनुहुन्छ कि, एज अ उसको फ्यामिली चाहिँ सबै उहाँ हुनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ म अलिकति फ्री भएर म अब फुल्ली ढुक्कले अब उसलाई छोडेर हिँड्न पाएँ कि।
हामी यति बेला भाउजूलाई सम्झिनुपर्छ सबैभन्दा पहिला, किनभने मेन यो भनेको कहिलेकाहीँ चाहिँ के रहेछ भने खेलाडीले आज यति धेरै सेक्रिफाई गर्नुभएको छ तपाईँले, अनि भाउजूले त्यो अघि भन्नुभयो नि त तपाईँले प्याम्पर्ड चाइल्ड जस्तो यति बेला तपाईँहरू दुईजनै भाउजूको लागि यो तपाईँ एकदमै नजिक हुनुपर्ने टाइम हो।
हजुर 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 हजुर
भाउजू तपाईँलाई मेनी कङ्ग्रेचुलेसन।
एकदम बुहारी एकदम बधाई छ, सुस्वास्थ्य रहनुहोस्। र हाम्रो उमेशले धेरै राम्रो तपाईँको पनि नाम राख्नु भएको छ। अहिले आउने पिँढीलाई पनि उहाँले आफ्नो पहिचान दिइसक्नु भएको छ।
हजुर।
एकदम सोझो भला आदमी, मलाई त राम्रो लाग्छ, एकदम जेन्टलम्यान।
जेन्टलम्यान। अनि उमेशजीको केही भेरिफाइड त गर्नुभएको छैन नि छोरा छोरी त?
होइन, गरिसकेको छ, किन होइन, गर्दा हुन्छ।
डिस्क्लोज नगरौँ अहिले होइन,
छोरी छ मेरो, छोरी होला होइन, लक्ष्मी भन्छ नि त,
लक्ष्मी लक्ष्मी
चाँडै नै लक्ष्मीको
लक्ष्मीको छोरी। उहाँले अघि नै भन्नुभयो एउटा नारी बेगर त्यो नै हुँदैन, नारी हजुर हुँदैन भन्नुभयो।
एकदम एउटा नारीले, नारी हो सबभन्दा मलाई पनि।
हामीलाई नेपाली बडी बिल्डिङको फ्यान उमेश राईको फ्यानलाई एकदमै ठुलो खुसीको न्युज,
हजुर,
हजुर
उमेश राई चाँडै नै ड्याड बन्दै हुनुहुन्छ। उमेश राईको राई फ्यामिलीमा 17औं 16औं धर्मश्री, 17औं धर्मश्रीको हातमा अर्को एउटा त्यस्तो ट्रफी आउँदैछ, जो तपाईँको जिन्दगीको सहारा आउँदैछ म्याम।
सहारा आउँदैछ लक्ष्मी।
डेफिनेटली डेफिनेटली लक्ष्मी
हामी यो इन्टायर टिमले नै तपाईँ उमेश राई भाउजू राई फ्यामिलीलाई नै बधाई छ।
धन्यवाद हजुर, thank you.
यति धेरै खुसीको कुरा सेयर गर्नुभयो आज।
हजुर
एकदम एकदम मैले भने नि, म हिजो त्यहाँ यति टायर थिएँ, मेरो छोरीले कफी र स्यान्डविच ल्याइदिएको थियो कि
क्याप्टेन लुना प्रधान भन्ने बित्तिकै त्यहाँ फरक भाइब्स हुन्छ फेरि।
नानीले है बिचरा भोकै छ भने कफी र
तपाईँको दिमाग हो क्याप्टेन लुना प्रधान।
हजुर
तपाईँलाई लुनाजीको नाम लिँदै गर्दाखेरि नान गुरुले जुन मोमेन्ट सेयर गर्दै हुनुहुन्छ, उमेशजीले पनि हामी यहाँ ट्रफी मात्रै होइन कि सफल जिन्दगीका कुराहरू गर्छौँ।
हजुर।
सफल जिन्दगी कस्तो जिउने, संस्कार कस्तो दिने भन्दै गर्दाखेरि हामी क्याप्टेन लुनालाई पनि यहाँदेखि नमन गर्छौँ। नारायण प्रधानज्यूको सुपुत्री, आज तपाईँलाई नारायण प्रधान भन्दै गर्दाखेरि पनि क्याप्टेन लुनाको ड्याड भन्दाखेरि कति प्राउड हुन्छ भन्नु त?
एकदम मजा, म यस्तो आनन्द आउँछ कि मेरो त मुटु नै हो।
लुनाजी, तपाईँ हेर्दै हुनुहुन्छ ड्याडलाई। नारायण प्रधानले आफ्नै नाम बनाएको छ, ब्रान्ड बनाएको छ। सिनेमामा पनि नारायण प्रधान छ, व्यायाम मन्दिरमा पनि नारायण प्रधान छ, तर नारायण प्रधानले क्याप्टेन लुनाको बाउ भनेको सुन्न चाहनुहुन्छ। तपाईँलाई पनि बधाई छ। लुनाजी जस्तो छोरी छोराहरू पनि त्यति नै, उहाँहरूको मलाई नाम थाहा छैन, I'm sorry those of you.
Sanjeev र सन्दीप, एउटा यहीँ छ टाइकोन्डो सेकेन्ड डन हो, एउटा अस्ट्रेलियामा प्रोफेसनल बक्सिङ खेलेर अहिले उता अस्ट्रेलियामा छ।
उहाँहरू दुईजनैप्रति पनि मैले मनैदेखि नमन गरेँ। माया छ तपाईँहरूलाई, सम्झना छ हाम्रो। ताराजी, उमेश राईजी चाँडै ड्याड बन्दै हुनुहुन्छ।
हजुर, हुँदै हुनुहुन्छ।
तपाईँको उमेश राईलाई भन्नुभयो नि, यो समयमा भाउजूलाई छोडेर धर्मश्री लाउनु भएको छ, म्यासेज दिनुहोस् न उहाँलाई, के के चाहिन्छ यति बेला भाउजूलाई, के के गर्नु पर्थ्यो उमेशले भन्नुहोस् त।
हजुर,
भन्नुहोस् भन्नुहोस्, सिधा भन्नुपर्छ यति बेला।
अब फर्किँदै हुनुहुन्छ नि, राम्रोसित केयर गर्नुपर्छ।
अनि अरू?
तर सँगै बस्दै राम्रो। यस्तो बेलामा त सँगै बस्नुभयो भने एकदम आमा बन्नेलाई चाहिँ अलि सहज हुन्छ, आफूलाई भएको कुराहरू सेयर गर्न पाइन्छ है। अब यसरी आउनुभयो अलि।
अब त्यो त अब कस्तो बाध्यता भयो भने अब मैले अब मेरो पनि अब एउटा प्रोफेसन जस्तै हो यो भनेको, बडी बिल्डिङ भनेको।
हजुर
अनि सो मैले जब ऊ प्रेग्नेन्ट भए पछाडि चाहिँ थाहा भए पछाडि चाहिँ मैले फुल्ली माइन्ड मेकअप गरेर म धर्मश्री पनि हुँदै थियो नि त यो साल।
हजुर
अनि म चाहिँ अलिकति रिल्याक्स मोडमा हुन्छु भनौँ न, अलिकति फ्रिली माइन्ड मेकअप गरेर म यो गेमलाई चाहिँ सक्सेस गर्न सक्छु होला भन्ने त्यो सोचेँ। तर त्यो डेफिनेटली ट्याक्कै उल्टो भइदियो क्या त्यो समयमा चाहिँ। त्यो ड्युरेसन अब वर्क, अब ड्युटी पनि गर्नै पऱ्यो, अनि फेरि केयरिङ चाहिँ अलिकति टफ हुँदो रहेछ उहाँको कि। उहाँको फेरि एउटा हस्पिटलमा छुट्टै डक्टरले अपोइन्टमेन्ट दिने रहेछ, अनि अर्को भनेको चाहिँ उता मिडवाइफ भन्दो रहेछ प्रेग्नेन्सी हेर्ने अर्को चाहिँ। कहिलेकाहीँ हप्तामा महिनामा 2 खेप 3 खेप जस्तो अपोइन्टमेन्टहरूमा पनि जानु पर्ने।
तपाईँको यो लास्ट टाइम भएपछि हप्तै पछि बनाउँछ।
हजुर, त्यस्तो पनि हुँदो रहेछ।
त्यस्तो बेलामा चाहिँ अनि हामी सँगै भइदियो भने श्रीमतीहरूलाई अलि मन हल्का हुन्छ।
त्यो चाहिँ एकदम अब उसको चाहना चाहिँ अब मलाई त्यही त अघि मैले भनेको केयर गरोस् होइन टाइममा। अब कहिलेकाहीँ त अपोइन्टमेन्ट पनि ढिलो भइदिने क्या, म त फेरि अलिकति ढिलो मान्छे, लास्टै ढिलो क्या ड्युटीमा। अब अलिकति ढिलो हुने, अब त्यो ढिलो भइदिएपछि उहाँको चाहिँ फेरि टाइम टप हुँदो रहेछ कि, फेरि एक्ज्याक्ट टाइममा पुग्नु हुने। बाइचान्स कहिलेकाहीँ फोन अब जाँदा जाँदै ढिलो भयो भनेर फोन गरेर भन्थ्यो, हामी आउँदैछौँ त्यो ट्राफिकमा अलिकति होइन उयो भयो भनेर उसले भन्थ्यो। अनि don't worry after 10 minutes होइन, 10 मिनटसम्म वेट गर्छौँ, अटोमेटिकली तपाईँको क्यान्सल हुन्छ भनिदिन्थ्यो कि। तपाईँको 10 मिनटसम्म चाहिँ उनीहरूको उयोमा ऊ हुँदो रहेछ है।
यस्तो जिन्दगीको यस्तो टफ टाइममा तपाईँले जुन डिसिजन लिनुभयो,
त्यस पछाडि चाहिँ हजुर
तपाईँ च्याम्पियन बनेर जाँदै हुनुहुन्छ।
त्यो चाहिँ फेरि मेरो त्यो उपाधिको लागि हो कि, यो चाहिँ धर्मश्री भनेको त एउटा उयो हो नि त। अनि मैले चाहिँ सोचेँ होइन धर्मश्री अब त्यही त सानो दाइले पहिला 2 पटक जितिसक्नु भएको छ कन्टिन्यू होइन, अनि म पनि सानो दाइलाई पछ्याउन सक्छु कि भनेर मैले यो चाहिँ अलिकति एउटा उयो गरेको थिएँ है। अनि सक्सेस पनि भयो होइन। स्ट्रगल फेज थियो एकदम धेरै टफ थियो। आउने बेलामा पनि म कति मैले यहाँ आउने दिनभन्दा अगाडि मैले कति रातिको 11 बजीसम्म मैले अलिकति उयो वर्कआउट पनि ढिलो गएको थिएँ। त्यो दिन चाहिँ कस्तो भइदियो भने स्ट्रगल क्या त्यस्तो। अब म रुममा उसलाई मात्रै छोडेर गएको, उसलाई के के जाति गर भनेर भनेको थिएँ होइन। अनि अब ऊ चाहिँ अब अलिकति टायर्ड फिल भएछ होइन, गर्दैन रहेछ कि। अब ऊ आफ्नो तरिकाले ऊ भयो। अनि म चाहिँ 11 बजीसम्म वर्कआउट गरेर आएर अनि त्यसपछि 11देखि अलिक फ्रेस भएर 12, 1, 2 बजीसम्म चाहिँ मैले मेरो खाना प्रिपेयर गरेको कि, जति मिड नाइट प्रिपेयर गरेर।
मिड नाइट
अनि मैले प्लेनमा खाने खाना 6वटा 7वटा खाना लिएर आएको थिएँ, प्लेनको सबै खानाहरू। यहाँसम्म मैले जब इन्डियाबाट आएर नेपालसम्म आउने बेलासम्म मेरो खाना थियो कि, प्रेप गर्न रेडी गरेको खानाहरू सानो सानो कन्टेनरमा 1 meal 1 meal 1 meal गरेर क्या।
उहीँबाट प्रेप गरेको खाना बोकेर आउनुभयो।
अनि अब भनौँ न स्ट्रगल त्यस्तो क्या अलिकति त्यो गरेर अब आयो होइन।
यो उमेश राईको यो डेडिकेसन होइन,
अनि यहाँ आएको फेरि अब कस्तो भयो भने हाम्रो अलिकति लङ लेन्दी भयो नि त यो जस्तो गेम चाहिँ, पहिलो दिन विङ गर्ने, दोस्रो दिन प्रिजजिङ होइन। अब त्यो चाहिँ बाध्यता पनि थियो होला उहाँहरू, किनभने यो टाइम त यो सेजनमा चाहिँ लट अफ अब हामी एथलेटहरू होइन, त्यो भएर डिभाइड गरेर लामो समय राख्नु पऱ्यो। तर त्यसको असर चाहिँ फेरि हामीलाई अलिकति पर्छ कि डिफिकल्टी चाहिँ। अब एक दिन प्रिजजिङ भएर त्यही प्रिजजिङ दिन फाइनल हुन सक्थ्यो भने अझ अलिक सरल हुन्थ्यो।
इन्टरनेसनल फर्मेटमा चाहिँ same day prejudging final, prejudging final.
same डेटमा भयो सजिलो हुन्थ्यो यहाँ। हजुर, अब हामीलाई अनि त्यो दिन हुँदा चाहिँ मैले के गरेँ भन्दाखेरि उहाँबाट पानीहरू होल्ड नगरिकन आएँ कि मैले एकदमै। अब कसैले त अब हुन्छ नि त, अनि पानीहरू खाँदै खाँदै आएँ। अनि इभन अब अगाडिको केसहरू कतिको बडीलाई रिस्क हुन्छ होइन, त्यो भएकोले गर्दाखेरि मैले इभन प्रिजजिङको अघिल्लो दिनसम्म त मैले पानी पनि थोरै थोरै खाएर आफ्नो बडीलाई स्ट्रङ बनाइरहेको थिएँ कि। आफ्टर प्रिजजिङ चाहिँ मैले अलिकति पानीलाई स्टप गरेर आफ्नो वाटर लेभललाई घटाएर ड्राई बनाएर अनि स्टेज आयो। अनि कतिले भन्थे उमेशले यो पटक त जिउ बिगारेछ होइन क्या, जिउ बिगारेछ। अनि मलाई थाहा छ कि म मेरो बडीलाई कसरी म प्रेप गरेर म स्टेजसम्म जान्छु भन्ने कुरा त मलाई थाहा छ नि त, त्यो अनुसारले प्रेप गरिरहेको थिएँ। अनि कसैले नेगेटिभ कुराहरू पनि गर्दै हुनुहुन्थ्यो अरे, ठिकै छ, नो प्रब्लम, नेगेटिभ कुरा गर्ने।
इभेन्ट हो, इभेन्ट हो। अघि नै नारायण गुरुले भन्नुभयो, थाकेर आउनु भएको छ आज धेरै सुनेर। तपाईँ पनि डिजर्भिङ एथलिट हो, च्याम्पियन भइसक्नु भएको छ।
हजुर
कसले के भन्यो या भनेन, यी आउँछन्, ऱ्यान्डमली आउँछन्, हामीले पनि सुनेको छौँ। म त्यही कुरामा तपाईँसँग आउन चाहन्छु।
हजुर
लाइन अफ एथलिट्स
हजुर
6वटा क्याटेगोरीको लाइन अफ एथलिट, 6वटा एभ्री वेट क्याटेगोरीको गोल्ड मेडलिस्ट एथलिटसँग जब तपाईँ लाइनअपमा हुनुहुन्थ्यो नि, त्योभन्दा अगाडि तपाईँलाई म 80 प्लसको लाइनअप थोरै सोध्छु है।
हजुर हजुर
त्यसमा केही थियो, एकजना तपाईँ उमेश राई हुनुहुन्थ्यो, ग्रिस महर्जन हुनुहुन्थ्यो।
हजुर
Umesh Rai established athlete, brand athlete, Girish Maharjan धेरै नेपाली फ्यान फलोवर भएको एथलिट है फेरि, किनभने ग्रिसको उमेश राईको आफ्नो एउटा स्टारडम छ, ग्रिसको यङ एथलिटहरूमा अथवा यङ जेनेरेसनमा एउटा हाइप छ क्या।
तपाईँलाई केही डर थियो त्यति बेला स्टेजमा?
होइन, मलाई केही पनि थिएन डर, किनभने कन्डिसनिङ देखेको थिएँ नि त मैले। मैले त इन्टरनेसनल लेभलको गेमहरू पनि पुरा हेरिसकेको थिएँ होइन। अनि अब एउटा एथलेटको कन्डिसनले कसरी बिट गर्छ भन्ने मलाई एकदम थाहा थियो। मैले इभन भाइलाई भने, भाइ तिम्रो यस्तो पहाड जस्तो जिउ छ होइन, फ्रेम यस्तो राम्रो छ, स्ट्रक्चर, किन मिहिनेत नगरेको भनेको थिएँ क्या मैले ब्याक स्टेजमा हामी लाइन अप हुँदाखेरि त्यहाँनिर पछाडि, किनभने कन्डिसनिङहरू त हामीले खेल्दै आएको भएर थाहा हुन्छ नि त कुन एथलेटको कस्तो छ भन्ने कुरा कि।
तपाईँहरूको कुरा भएको थियो? म थोरै रोकेर हजुरसँग जोडाउँछु, उहाँ नान गुरुलाई लिएर आउँछु।
हो।
गिरीश महर्जन, मैले उहाँको पपुलारिटीको कुरा गरिहालेँ। पछिल्लो समय नेपाल व्यायाम मन्दिरलाई आरोप लाग्छ तिमीहरूका मात्रै खेलाडी आए भन्ने। व्यायाम मन्दिरको खेलाडी हुनुहुन्छ है, तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ।
व्यायाम मन्दिरको। हजुर।
उहाँ एथलिटले म्यासेज पठाउनु भयो नि त गिरीशजीलाई, तपाईँको के थियो उहाँहरूलाई म्यासेज?
होइन, मेसेज भन्दा पनि खेलाडी सबभन्दा पहिला अनुशासन हुनु जरुरी छ है, र उहाँ अनुशासितै भएर खेलिराख्नु भएको छ। हामीले टिम म्यानेजर रूपमा जुन 15औँ धर्मश्री, 14औँ धर्मश्री अर्जुन बर्णवालकै जिम्मा हामीले उहाँलाई लगाएको हो। तयारी गर्ने काम उहाँको हो, सफल बनाउने काम नि उहाँको हो। म कोचलाई के भन्छु भने, म कोच भन्नुहुन्छ उहाँहरू कि खेलाडी कसरी तयार गर्नुभयो त, मेडल खोइ त तपाईँले तयार गरेर खेलाडीहरूको यहाँको कुरा नि त्यही हो नि। जब कोच भइसकेपछि च्याम्पियन टु च्याम्पियन बनाउने कोच खेलाडी तयार त गर्नु पऱ्यो नि त। अरू कुरा खेलाडी पनि त्यसै डेडिकेटेड जानु पऱ्यो नि परेन र। पहिला पहिला हामीले व्यायाम मन्दिरले पुराना खेलाडीहरूमा सुप मासु बोइल सुप तयारी गरेर खुवाएर खेलाडी तयारी गरिरहेको थियो। अब त सप्लिमेन्ट पनि खाइराख्नु भएको छ। अरू कुरा हामीले के भनेको थियौँ, अहिले पनि हामीले त्यो डाइट नदिइकन उहाँहरूलाई गोल्ड मेडल ल्याएमा 1 लाख अनि 80,000 र 60,000 र 50,000 जसले मेडल ल्याउँछ नेपाल व्यायाम मन्दिरलाई, त्यति गर्दा पनि उहाँहरू अब सफल हुनु नसक्नु भएको हो कि
होइन, यस्तो हो नि त, उमेश राईहरू जस्तो र गिरीशजीहरूको एउटै लाइनअप हुँदै गर्दाखेरि सबैजना जित्नै आउने हो, सबैजना जित्न आउने हो डिजर्भिङले।
सबै जित्ने आउने।
अब जजेस बेस्ट प्रेप त सबैले जित्नकै लागि गर्ने हो नि त। ओके, म तपाईँलाई त्यसबाट एक स्टेप माथि लगिहालेँ है त, ओभरअलको लाइनअपमा जाऊँ है गुरु एकचोटि।
एकदम एकदम।
हजुरले कतिको नजिकबाट गेम हेर्नुभयो अथवा स्टेजमा कुदिराख्नु भएको थियो, के थियो त्यति बेला?
म त कुदिरहेको थिएँ, मैले हेर्नै पाइनँ किन प्रमुख अतिथिको एउटा टेन्सन थियो मलाई, उहाँ बाहिर हुनुहुन्थ्यो। अब हामीले प्रचार प्रसार गरिहाल्यौँ कि प्रमुख नगरपालिका प्रमुख युवा मोहनको ढुकढुकी उहाँ आउनुहुन्छ भन्ने सब प्रचार प्रसार भइसकेको थियो। बिचमा नआउने भन्ने नि कुरा भयो, फेरि त्यो टेन्सन त्यहाँ भयो होइन। माहौल छुट्टै माहौल थियो नि त दर्शकहरूको। मैले कुनै पनि गेम राम्रोसँग हेर्नु पाइनँ, म त्यहीँ दौडिनुमा व्यस्त भएँ म कि।
हामीले फिनिस्ड टप 6 त्यो ओभरअलको लाइनअप हेरेका थियौँ। उमेशजीसँगै सोधौँ न थोरै, किनभने उहाँको अनुभव र उहाँको भर्खरै रिसेन्टली पनि लन्डनमा पनि एउटा गेम खेलाउनु भएको छ है तपाईँले, केही समय
प्लिज।
लन्डनमा होइन, त्यो साइडको एउटा स्टेटमा थियो।
state finished lineup, overall lineup कस्तो लागिरहेको थियो तपाईँलाई यहाँको हाम्रो ओभरअल?
त्यो चाहिँ रिजनल select. कहाँ यहाँको? यहाँको ठिकै थियो, त्यस्तो साह्रो मलाई ऊ थिएन। म किनभने म चाहिँ कन्फिडेन्ट थिएँ। म
तपाईँलाई होइन, यदि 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 मलाई उमेश राईलाई कसैले बिट गर्छ भने यो छ भन्ने केही थियो, यसले गर्न सक्छ भन्ने केही लागेको थियो?
गर्थेँ भने म ललित भाइसँग हो, तर ललित भाइसँग किन म किन कन्फिडेन्ट थिएँ भने म उसलाई बिट गर्छु भनेर। Lalit is taller than me होइन, ललित भाइ मभन्दा ठुलो अग्लो छ, हाइटी छ, इभन ऊ मभन्दा सानो वेटमा खेलिरहेछ।
हाइटी छ,
एउटा म चाहिँ ऊभन्दा हेभी वेटमा खेलिरहेको छु। अनि म चाहिँ के भने उसको जस्तो श्रेडेडको कन्डिसनमा म छँदै थिएँ, अनि उसको भन्दा ह्युज मसल्स मेरो डेफिनेटली देखिएकै थियो।
प्रिभिलेन्स त्यहाँ भयो।
कन्डिसनिङ हिसाबले पनि म ठिकै थिएँ ल, ऊ जतिको कम्पेरिजनमै कन्डिसनको हिसाबले ठिकै थियो हुँदाखेरि पनि म मसल्सको हिसाबले म उसलाई बिट गरिरहेको हुन्थेँ कि, किनभने मेरो चाहिँ हाइट सानो छ नि त, हाइट सानो भएकोले गर्दाखेरि म ऊभन्दा हेभी वेटमा खेलिरहेको छु नि त, उसको भन्दा त मास मेरो डेफिनेटली बढी छ।
आफ्टर
सो त्यसैले पनि म चाहिँ उसलाई बिट गर्छु भने त मेरो 100%।
ओके, तपाईँहरू स्टेजमा आउनुभन्दा अघिल्लो दिन पनि तपाईँहरू सँगै हुनुहुन्थ्यो, प्रि जजिङमा पनि तपाईँहरूको फोटो तपाईँहरूले सेयर गर्नुभएको थियो।
तर हजुर हजुर सँगै थियौँ। हजुर, प्रिजजिङभन्दा अघिल्लो दिन पनि हामी सँगै फोटो खिचेको थियौँ।
ओके, तर हामीलाई आएका केही इन्फर्मेसन तपाईँ र ललित, हुन त एथलिटको हो है, एथलिट your choice नि, तपाईँले प्लान गर्नुभयो, तपाईँ 80 प्लसमा आउनु सक्नुभयो, ललित 80मा आउनुभयो, तपाईँहरूको प्लान हो।
हजुर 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 हजुर
तर तपाईँहरूले गर्दाखेरि कसैलाई धोका भयो अरे, केही सुन्नु भएको थियो?
छैन थिएन थिएन।
छैन है?
थिएन थिएन। हामीले गर्दा किन धोका हुने? मैले भन्छु, हाम्रो प्लानले गर्दा कसैलाई पनि धोका हुने होइन। सबभन्दा ठुलो कुरो आफू आफू कुन लेभलमा प्रेप गरेर स्टेज जाने हो, डिपेन्ड फर त्यहाँ के द्याट के त्यहाँ चाहिँ डिपेन्ड हुन्छ क्या।
एक्ज्याक्टली।
अब म चाहिँ अब योग्यै छुइनँ भने, मैले चाहिँ गर्नुपर्ने कुराहरू राम्रो गरेर म चाहिँ कन्डिसनमा राम्रो गएको छुइनँ भने न तल न माथि, त्यो म्याटरै गरेन क्या। आफू पहिला योग्य हुनु पऱ्यो। आफू सक्षम भएपछि जो आए पनि नरामी नकाले न त्यो प्रब्लमै भएन, what प्रब्लमै भएन नि।
Okay, what a
एकदम।
अलरेडी च्याम्पियन, यो कन्फिडेन्ट पनि हुनुपर्छ क्या।
हजुर।
एथलिटले आफ्नो म को हो भनेर चिन्नु पऱ्यो, सबैभन्दा पहिला भेरिफाइड गर्नु पऱ्यो।
हजुर।
एकदमै एकदमै राइट एन्सर है।
अब तपाईँले त्यसो भन्दाखेरि मैले के भन्नु भने ललित भाइले के भनेको थियो भने मलाई कोअर्डिनेट चाहिँ गरेको हामीले के भनेको थियो भने ललितले, उमेश सर, म कुन वेटमा खेल्ने तपाईँ भन्यो। अनि पहिला पनि लास्ट इयरमा पनि ऊ बढेर खेल्थ्यो, म घटेर खेलेको थिएँ, होइन। मेरो चाहिँ वेट चाहिँ लगभग 80को हाराहारी, 81, 82 त्यस्तो हो। म माइनस पनि गर्न सक्थेँ, म प्लसमा पनि खेल्न सक्थेँ।
प्लस पनि गर्न सक्छ।
अनि उसले ललित भाइले भनेकोले चाहिँ मैले यो पटक चाहिँ उसले इच्छा गरेकोले, 80मा खेल्ने इच्छा गरेकोले तिमी होइन, तिमी कुन वेटमा खेल्छौ भन पहिला, तिम्रो इच्छा, त्यो अनुसारले म गेम खेल्छु भने, होइन।
तपाईँ माथि गइदिनु भयो। म आउँछु।
अनि त्यो अनुसारले अनि मैले एउटा अप्सन के राखिदिएको थिएँ भने उसलाई, ठिकै छ, मैले अब किनभने म लङ ट्राभल थियो नि त, लङ ट्राभल हुँदाखेरि बा मेरो खानामा नमिलेर म बा वेट कम आउँथ्यो कि अनि भनेर त्यो सोचिरहेको थिएँ मैले। अनि त्यो भएर चाहिँ मैले एउटा अप्सन, बाइचान्स म यदि त्यो ट्राभलको थकानले गर्दा वेट अब 80भन्दा धेरै तल आयो भने त म प्लस त डेफिनेटली हुन सक्दिनँ, किनभने म त सानो हाइट छ नि त, हाइट भएकोले गर्दा। अनि फर्म चाहिँ 80मा भरौँ, फर्म चाहिँ 80मा भरौँ, तर म वेट चाहिँ म ब्यालेन्सै गरेर राखिरहेको हुन्छु है, प्लसमै खेल्ने भनेर मैले भनेको थिएँ। अनि उसले ओके भन्यो। अनि त्यो भनेर हामी फर्म भर्ने बेलामा चाहिँ हामी त्यसरी नै भरेको।
That mean both of you runner up and च्याम्पियनको चाहिँ कोअर्डिनेसन चाहिँ राम्रो छ एकअर्कामा।
अनि होइन, त्यतिखेर भएको थियो। अनि त्यस पछाडि के भयो भन्दाखेरि अनि अलिक पछाडि उसले भन्यो मेरो त होइन वेट घट्दैछ, यस्तो यस्तो भयो भन्यो नि त। अनि अब हामी कोअर्डिनेटरमै थियौँ पुरा। अनि उसले त्यो जब भने पछाडि मैले के भने, ल ठिक छ, तिमी 80मै खेल, फर्म चाहिँ भरेको छ, म 80 प्लसमै खेल्छु भनेर मैले के भन्नु गोल्ड डिसिजन दिएँ कि तिमी 80। त्यतिखेर मैले कति 86 किलो थियो, ऊ 84 समथिङ, 85 समथिङ कतिमा थियो भने क्या। ओके ठिक छ, why not, म माथि नै छु ऊभन्दा, किन नखेल्नु, ल तिमी 80मै खेल भनेर। अनि त्यहाँदेखि मैले गोल्ड डिसिजन लिएर उसलाई मैले 80मै खेल भनेर मैले भनेँ, होइन। त्यही अनुसारले ऊ त्यो प्रिपेयर भएर ऊ आयो। अनि म त्यही अनुसारले मेरो वेटलाई मेन्टेन गरेर राखेँ। अनि इभन अरू साथीभाइहरूले पनि कसैले सोधिरहनु भएको थियो कुन वेटमा खेल्ने भनिरहनु भएको थियो, म 80 प्लसमै खेल्छु भनेर थियो। फर्म चाहिँ भरेको थिएँ मैले 80मा भनेको थिएँ क्या, म्यासेजमा कुरा भएको थियो।
ए, हामीले यी कुराहरू त आइ नै हाल्छ होइन गुरु।
हजुर।
पछिल्लो समय अब इन्डस्ट्रीमा को आउँदैछ, उमेश राई आउने 1-2 महिना अगाडिदेखि नै चर्चा थियो, ललित धिमाल आउने अलिक चर्चा थिएन यसपालि, उहाँले साइलेन्ट प्रेप गर्नुभयो, साइलेन्ट प्रेप।
साइलेन्ट मैले त ओपनली भनिदिएको थिएँ, मैले उयोमा पनि गरेको थिएँ, मैले कहिलेकाहीँ टिकटक लाइभ आउँथेँ त्यतिखेर पनि भन्दै थिएँ म आउँदैछु होइन धर्मश्रीको लागि भनेको थिएँ। अनि मैले एक दुईवटा भिडियो पनि मैले पोस्ट गरेको थिएँ त मेरो योमा वर्कआउट।
ओके, रनर अप अब म अरूसँग तपाईँलाई त्यति धेरै गफ गरिनँ किनभने तपाईँहरू दुईजना अलरेडी कोअर्डिनेट गरेर आउनुभएको एथलिट हो। तपाईँहरू एकै ठाउँ प्रदेश नम्बर 1 अहिले पछिल्लो समय नेपाली बडी बिल्डिङको लागि बिल्डरको उद्गम स्थल, हजुरले पनि याद गर्नुभयो होला।
प्रदेश नम्बर 1।
एकदम एकदम।
म केही लाइन अफ एथलिटहरूको नाम लिन्छु, जस्तै उमेश राई, ललित धिमाल, राम दाहाल, लेट प्रकाश राई, तुल श्रेष्ठ, अवतार श्रेष्ठ। लाइन अफ एथलिटहरू एकदमै एकदमै राम्रो छ नि है हाम्रो पछाडिको उमेशजी, पछिल्लो लाइन के पूर्व चाहिँ बडी बिल्डिङमा एउटा लाइनअपमा राम्रो राम्रो बडी बिल्डरहरू आउने ठाउँ हो क्या।
ठिकै छ, ठिकै छ।
सो तपाईँहरू कोअर्डिनेट गरेर खेल्नुभयो, अब यहाँ दिने होइन नि त कसैले पनि, so it's up to you तपाईँहरूले कसरी खेल्नुभयो, एक इच्छा हो तपाईँहरूको इच्छा अनुसार। अब टेक्निकल टिममा तपाईँहरू जसरी आउनुभयो, जसरी तपाईँहरू पास हुनुभयो, अरू केही थियो, अरूसँग कुनै डर थियो यो भा सायदै?
होइन होइन, मलाई चाहिँ फेरि डर थिएन। मैले मेरो धारणा के भने कोही पनि एथलेटहरू, किनभने अब हामी त एजले पनि अलिकति माथि गयो नि त, न्यू जेनेरेसनहरू त हामीभन्दा पावरफुल हुन्छन्, तगडा हुन्छ अहिले हरेक कुरामा एकदम अहिले त राम्रो छ क्या न्यू जेनेरेसनहरू पनि।
ओके, म तपाईँलाई हिजोको च्याम्पियन भनेर सोध्दिनँ, लास्ट इयरको च्याम्पियनले चाहिँ फेरि कहिलेकाहीँ हेर्न पाउँछ कि, प्रिडिक्ट गर्न पाउँछ कि। हिजोको च्याम्पियनले त अलरेडी च्याम्पियन, म च्याम्पियन भन्न पायो। लास्ट इयरको उमेश राईले हिजोको लाइनअप हेर्दै गर्दाखेरि, तपाईँलाई हिजोको च्याम्पियन हेरेको छुइनँ है, लास्ट इयर 16औँ धर्मश्रीको उमेश राईले हिजोको लाइनअप 6जनालाई हेर्दै गर्दाखेरि अर्को एथलिट पोटेन्सियल, यो एथलिटको चाहिँ भविष्य राम्रो छ सुरेशजी भन्दाखेरि कुन चाहिँ एथलिट त्यस्तो लाग्यो तपाईँलाई?
होइन, त्यहाँ त्यो तपाईँलाई बडी बिल्डिङमा त्यो लाइनअपले डिपेन्ड गर्दैन क्या। तपाईँको 2 दिन तपाईँले वर्स्ट खाना खानुभयो भने प्रेपको अगाडि 4 महिना काम गरेको त्यो सकिन्छ कि 2 दिनको खानाले, एकै दिनको खानाले पनि तपाईँलाई त्यति साह्रो। हाम्रो बडी बिल्डिङमा चाहिँ तपाईँको जब 10 डेजको डेजमा यदि तपाईँले गलत तरिकाले तपाईँले कुनै पनि खानाहरू मिसयुज गरेर खाएर गर्नु भने तपाईँ स्टेजमा वाटर होल भएर आउनुहुन्छ कि फ्ल्याट भएर आउनुहुन्छ, त्यो कन्डिसन देखाउँछ क्या। त्यो त्यत्रोले त्यो 6 महिना 1 वर्षको त डेफिनेटली गर्नै सकिँदैन कि हुँदैन।
ओके ताराजी, हामीले कति धेरै कुरा गऱ्यौँ मेन्स बडी बिल्डिङको।
हजुर। हजुर।
मेन्स बडी बिल्डिङमा कोअर्डिनेट भयो, च्याम्पियन आउनुभयो, रनर अप आउनुभयो, त्यो टाइटल प्राइस पनि एकदमै 12 lakh, women's body building title prize money 2 lakh, अनि रनअप एथलिट के थियो तपाईँलाई चाहिँ कोहीसँग डर थियो? यदि
त्यस्तो त डर त थिएन।
थिएन है?
थिएन।
कन्फिडेन्ट हुनुहुन्थ्यो?
कन्फिडेन्ट थिएँ।
के लाग्थ्यो मेरो यो पार्ट चाहिँ? हामीले हुन त तपाईँको signature pose back to back back स्टेजमा तपाईँले बिट गर्ने पोज त हेरिसकेको छौँ होइन, त्यही पनि प्रेप सुरु गरेदेखिको यो चाहिँ पोजले म जजको आँखा मतिरै तान्न सक्छु, जजको ध्यान मतिरै पार्न सक्छु भन्ने केही थियो त्यस्तो?
हजुर। त्यस्तो त अब एक्सर्साइज गर्दै जाँदाखेरि मनपर्ने चाहिँ मलाई ब्याकै राम्रो लागेको थियो।
तपाईँलाई एकदमै मनपर्ने के थियो तपाईँको बडी पार्ट? तर पनि कति कति बडी बिल्डिङको इभेन्टमा त जजमेन्टमा त अब त्यो ब्याक त सेकेन्डरी उसमा हेरिदिन्छ नि त, फर्स्ट लुक भनेको त लाग्छ नि त्यति बेला।
तपाईँको अनि फर्स्ट लुक त डबल आर्म बाइसेप देखाउँदाखेरि राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर।
ए हजुर, होइन तपाईँको कुरा काटेँ मैले। एउटा यस्तो हुन्छ, बडी बिल्डिङ भनेको सिग्नेचर पोजले बिट गर्ने होइन कि, एउटा बडी बिल्डिङ भनेको चाहिँ एउटा कस्तो हुन्छ भने top to bottom
symmetric.
Top to bottom को सिमेट्री प्लस कन्डिसनिङले डिपेन्ड गर्छ कि। तपाईँ सिग्नेचर पोज भनेको चाहिँ तपाईँको एउटा राम्रो पोज हो, त्यसमा चाहिँ अरूको भन्दा बढी पर्फेक्टनेस हुन्छ क्या, त्यो मात्रै हो।
अफकोर्स।
तर हाम्रो बडी बिल्डिङको चाहिँ के भन्दा माथि छातीदेखि आर्म्सदेखि खुट्टासम्मको पार्टलाई हेरेर अनि डिसिजन हुन्छ क्या। त्यसले चाहिँ अब हजुरले भनिहाल्नुभयो सिग्नेचर पोजले चाहिँ हामीलाई उयो गर्छ भन्ने, त्यो चाहिँ होइन है फेरि हाम्रो चाहिँ।
होइन, मैले त्यो हजुरले भनेकोमा चाहिँ म स्वीकार्छु त्यही
बडी स्ट्रक्चर मिल्नु पर्यो।
हजुर।
कुरालाई। अफकोर्स जजेसको प्यानलमा 9जना बस्नुहुन्छ, 9जनाले सबैले एउटै कुरा त मन पराउँदैन नि त। तर कहिलेकाहीँ प्रिपरेसनको टाइममा, तपाईँको पोजिङको टाइममा म ब्याक टु ब्याक जजेसलाई चाहिँ मेरो यो पोजिसनले चाहिँ एट्र्याक्सन गर्छु भन्ने चाहिँ उहाँलाई त्यही कुरामा सोधिरहँदा। नानगुरु, हामी लास्टतिर छौँ। हिजो फाइनलमा जुन बडी बिल्डिङको त हामीले धेरै कुरा गरिरहेकौँ अगाडि नै, केही कुनै जजेसमा अथवा टेक्निकल कुरातिर त म हजुरसँग जान चाहन्न नै, किनभने यो फरक बाटो छ भन्ने कुरा आयो, फरक यो आयोजक र टेक्निकल टिम दुइटै फरक बाटोबाट हेरिएका थिए, फरक डिभाइड गरिएका थिए होला।
हजुर,
तर केही कन्फ्लिक्ट इन्ट्रेस्ट थियो अथवा केही एक दुईवटा मेन फिजिक्स क्याटेगोरीमा चाहिँ केही हल्लाहरू आएको छन् बाहिर, एभबमा होला सायद 170 एभब क्याटेगोरीमा चाहिँ केही चित्त बुझेन भन्ने कुराहरू आएको छ, केही सुन्नुभयो एज अ संयोजक? हजुरलाई केही फोन आयो, केही म्यासेज आएछ?
फोन आएको छैन, मेसेज चाहिँ आएको छ मलाई। यो सबै निर्णयको निर्णय नै हामीले आयोजकले स्वीकार्नुपर्छ। आयोजकले कतिले भन्छन् आयोजकले हस्तक्षेप गर्यो, थाहा छैन मैले हस्तक्षेप गरेको। मैले त स्पोन्सर माग्ने हो, गेम गर्ने हो मैले।
अफकोर्स।
अब कोही खेलाडीले पैसा दिन्छन् भने त्यो नारायण प्रधानलाई दिएको होइन कि त्यो स्पोन्सरलाई दिएको पैसाहरू हुन्छ, त्यो आयोजकले धर्मश्री घरलाई दिएको पैसा हुन्छ, त्यो होइन र। सुनेको छु, यसको विषयमा म कमेन्ट गर्न चाहदिनँ। यो केही छ भने निर्णायक मण्डलीहरूसँग नै उहाँहरूले कमेन्ट गरेर के गर्नुभयो। आयोजकको काम सिर्फ आयोजना गर्ने हो, निर्णय गर्ने होइन।
मैले अघि नै क्लियर गरिसकेको छु, आयोजकले आयोजना गर्ने हो। तर हामीलाई पनि केही म्यासेजहरू आए। मैले भर्खरै हाम्रो यो आजको पोडकास्ट एनाउन्स गर्नुभन्दा अगाडि नै हाम्रो आजको गेस्ट दुईजना च्याम्पियन, उहाँहरूलाई हामी बधाई दिन्छौँ।
एकदमै
र आजको मुख्य guest one man army, one and only Narayan Pradhan उहाँ हुनुहुन्छ भन्दाखेरि केही टेक्स्टहरू कन्टिन्युसली आएको थिए अबाउट बडी बिल्डिङमा र वुमेन्स बडी बिल्डिङमा कुनै कमेन्ट छैन। केही मेन फिजिक्सको एक दुईवटा क्वाइरिज भन्नुभएको थियो, तर हजुरले क्लियर गरिहाल्नुभयो। सायदै तपाईँ एथलिटलाई मनमा लागेका कुराहरू हामी तपाईँलाई यही स्टेजमा बोलाउनेछौँ, यो उहाँको अनुमति म लिन्छु यहीँबाट।
सही, एकदम
र तपाईँ एथलिटलाई मनमा लागेको कुरा खुलस्त तपाईँले यहीँबाट सेयर गर्न पाउने त्यो पनि म तपाईँलाई आजै आह्वान गर्छु। मेरो फिटनेस 24/7 एथलिटको भोइस भनेर मैले सुरु गरेँ हो।
हजुर
यो मेरो फिटनेस सुरु गर्दाखेरि तपाईँको एउटा ठुलो सहयोग छ, किनभने तपाईँले भन्नुभएको छ यो आवाज राइज गर्नुपर्छ, खेलाडीलाई बोल्ने ठाउँ दिनुपर्छ।
एकदम
सुरेश भाइ, हामीले नै यो कम्युनिटीले नै यो गऱ्यौँ भनेदेखि बोल्न पाउँछन् हाम्रो एथलिटहरूले भनेर हजुरकै सल्लाह अनुसार यो सुरु गरे हो मैले।
हजुर हजुर हजुर
सो तपाईँ एथलिटलाई मेन फिजिक्स हुएभर तपाईँलाई चित्त नबुझेको कुरा राख्न पाउनुपर्छ। आज मैले आयोजक कमिटीले अघि नै भनिसक्नुभयो, उहाँसँग नितान्तै यो टपिक्स नजाने भएकोले जजेस प्यानल, जजेस जुरीलाई यो म्यासेज छ, यो कमेन्ट छ, धेरै एथलिटको चाहना छ, हामी उहाँहरूसँग स्पष्ट पार्ने कोसिस गर्नेछौँ। जाँदा जाँदै फेरि पनि
त्यसै कुरामा मैले अलिकति मलाई मनमा लागेको कुरा चाहिँ म भन्न चाहन्छु ल।
हुन्छ।
त्यो मेन फिजिक्सको बारेमा चाहिँ अब यो फिजिक्सको पोजिङको बारेमा क्या, पोजिङको बारेमा चाहिँ मलाई अलिकति कन्फ्युज भयो जस्तो लाग्यो कि, एथलेटहरू पनि कन्फ्युज भयो जस्तो लाग्यो होइन। अनि मलाई चाहिँ मेरो विचारमा मैले थोरै हेरेको थिएँ, अनि त्यो चाहिँ अब एउटा कस्तो भने हाम्रो यो अहिलेको
Men's sports physiques.
main Sports physique हो, त्यो स्पोर्ट्स फिजिक भनेको छ है, त्यो अनुसारले हामीले पोजिङ गर्नु पऱ्यो नि त होइन। हो, त्यस्तो कुरामा चाहिँ अलिकति कन्फ्युज भयो जस्तो लाग्यो क्या। कसैले नर्मल फिजिक्सको जस्तो पोजिङ गरिरहेको थिएँ, कसैले चाहिँ स्पोर्ट्स फिजिकको जस्तो। हो, त्यो कुरा चाहिँ पहिल्यै भनिदिनु भएको थियो भने सायद त्यहाँ अलिकति कन्फ्युज हुँदैन थियो कि जस्तो लाग्यो क्या मलाई। अब क्वार्टर टु टर्नमा, अब हाम्रो 4 राउन्डमा टर्नमा अब स्पोर्ट्स फिजिकले कसरी गर्ने, अनि यता नर्मल फिजिक्स हुन्छ नि, अरू अरू आइएफबिबीहरू प्रो लिगकाहरूले कसरी गर्छन् होइन। अब कसैले बाहिरबाट आउने मान्छेले जस्तो प्रो लिगको त्यो तरिकाले गरेको देखिरहेको थिएँ, कसैले चाहिँ स्पोर्ट्स फिजिककै वेले गरिरहेको थिएँ क्या। अनि त्यसमा पनि सायद मलाई कन्फ्युज भयो कि जस्तो लाग्यो। अनि जजिङ डिसिजनमा पनि अब त्यहाँ यदि स्पोर्ट्स फिजिक हो भने जज प्यानलहरू पनि सबै स्पोर्ट्स फिजिकको हुनु पऱ्यो क्या। त्यो अनुसारको उहाँहरूले के गर्नु पऱ्यो, मार्किङ दिनुहुन्छ नि त। अब जजिङ प्यानलमा पनि अब यता स्पोर्ट्स फिजिक चाहिँ बा थाहा नहुने जजहरू हुनुहुन्थ्यो कि बा नर्मल फिजिक्स मात्रै थाहा हुने, त्यसमा पनि कन्फ्युज भयो कि जस्तो पनि लाग्यो क्या मलाई चाहिँ। त्यो चाहिँ अब त्यो चाहिँ फेरि जजहरूकै हातमा हुन्छ होइन। जजहरूले अब पहिला जब उहाँहरूले हामी स्पोर्ट्स फिजिक्स गर्दैछौँ है भने पछाडि एउटा एथलेटलाई चाहिँ हाम्रो यस्तो यस्तो खालको स्पोर्ट्स फिजिक हुन्छ, तिमीहरूले नेटमा हेर कि त उहाँहरूले पोजिङको एउटा जस्तो एउटा हुन्छ नि डेमोन्स्ट्रेसन अथवा एउटा पिक्चरै भए पनि एड गरिदिनु भएको छ भने अझ राम्रो हुन्थ्यो होला क्या।
डेमोन्स्ट्रेट
त्यहाँ कन्फ्युज भएर आएको जस्तो लागेको थियो क्या मलाई चाहिँ त्यो पोजिङमा। अब एउटा जस्तो आइएफबिबी प्रो लिग जस्तो जो अब आइएफबिबी पनि 2-3 वटा छ होइन, त्यसमा पनि अब इलाइट भयो, इलाइटले अब इलाइट र सायद प्रो लिगको झन्डै उस्तै एउटै एउटै पोजिङ छ।
एउटै एउटै छ।
अनि हाम्रो स्पोर्ट्स फिजिक भनेको चाहिँ सायद अलिकति डिफ्रेन्ट होला I think, के हो?
होइन, यस्तो छ, इन्टरनेसनली तपाईँले भन्दै गर्दा म कसरी क्लियर गरिदिन्छु भने आइएफबिबी र इलाइट आइएफबिबीको चाहिँ मेन फिजिक्स भन्ने क्याटेगोरी छ कि, अनि हामीले यहाँ जुन इन्डोर्स भएको मेन्स स्पोर्ट्स फिजिक्स भनेको चाहिँ डब्लुबिपिएफको सेम क्याटेगोरीको सेम नाम हो, तर त्यही इन्डोर्स हो कि यो चाहिँ।
हजुर हजुर हजुर
अब यसमा विवाद छ या छैन, तर केही हामीले पनि सुन्यौँ, हजुरले पनि सुनिसक्नु भएको रहेछ। जस्तो हजुरले भनेको कुरालाई यसमा पोजिङको पर्पसन नमिलेर हो त अथवा डेमोन्स्ट्रेसन नआएर पनि हुनसक्छ, कन्फ्युज भएर पनि होला।
कन्फ्युज भइरहेको जस्तो लाग्यो क्या, किनभने पोजिङ डिफ्रेन्ट छ जस्तो लाग्यो I think है, मलाई त त्यति पनि थाहा भएन।
मैले हिजै मलाई केही एथलिटहरूले एउटा टेक्स्ट आएछ कि मलाई धेरै एथलिटहरूको अथवा केही असन्तुष्टि एथलिटहरू जो डिजर्भिङ हुनुहुन्थ्यो अथवा इन्टरनेसनल योभन्दा अगाडिको उसमा मेडलिस्ट एथलिट, च्याम्पियन एथलिट, एक नामै लिन मिल्छ, जस्तै पुकार, अवतार, यो लाइन अफ एथलिटहरूले हामी फेयर हो त, हामीलाई फेयर भयो भन्ने सोध्नु भएको थियो। मैले के भने भने ठिक छ, तपाईँहरूलाई तपाईँ अघि नै भने यो एथलिटको भोइस राइज गर्न आएको मिडिया हो मेरो फिटनेस, म तपाईँहरूलाई टेबल दिन्छु, जजेस म्यासेज पठाउनुहोस्, अथवा यदि चित्त बुझ्दैन भने हामी पनि सँगै आउँछौँ, व्यायाम मन्दिर छ, नारायण प्रधानज्यू त्यहीँ हुनुहुन्छ, कोअर्डिनेट गरौँ। यी कुराहरू पनि भएको थिए होला। अब चित्त बुझ्ने नबुझ्ने जजेसको गेम, जजेसको निर्णय आइसकेपछि त्यो फाइनल हुन्छ, यहाँ कहिल्यै पल्टिनेवाला किताब पल्टिँदैन। तर जजेस प्यानलले पनि केही कुराहरू सुनिसक्नु भयो होला, केही कुरामा है, अरू उसमा छैन, यही कुरा आएको थियो, हजुरले पनि सुनिसक्नु भएको रहेछ। सभ्य र भव्य रूपमा विथ यङ एनर्जेटिक र सबैको ढुकढुकी, मनको ढुकढुकी बन्न सफल प्रमुख अतिथि बालेनज्यूको आतिथ्यतामा सम्पन्न भयो। यसको लागि 17औं धर्मश्रीको इन्टायर टिम, नेपाल व्यायाम मन्दिर, नेपाल व्यायाम मन्दिरलाई जति पनि यो आयोजना सफल पार्न सहयोग गर्ने सहयोगी मनहरू लगायत सबैलाई बधाई दिन्छौँ हामी।
मेरो तर्फबाट पनि सबै मुख्य प्रायोजक नगरपालिका, भक्तवीर फाउन्डेसनका अध्यक्ष रमेश वीर तुलाधर, राजेश वीर तुलाधरज्यू र सम्पूर्ण साथीभाइहरू, मेरो प्यारो भाइ शैलेश प्रताप केसी है, सम्पूर्ण यहाँ लगायत सम्पूर्ण सहयोग गर्नुहुने 17औं धर्मश्रीको पार्टिसिपेट गर्ने खेलाडी तथा स्पोन्सर दिने व्यक्ति विशेष सबैलाई म धन्यवाद दिन चाहन्छु।
हामी यो चाहिँ किन पनि भन्छौँ भने उहाँहरू जस्तो मन भएन भने सायद अर्को धर्मश्रीको हामी परिकल्पना गर्न सक्दैनौँ। हरेक इभेन्ट सञ्चालन गर्नलाई चाहिने भनेको मनी हो। मन हुनेको धन हुँदैन। मसँग साँच्चीकै ठुलो मन छ तर मसँग धन कम छ भनेदेखि मैले के सक्छु र। सो तपाईँ स्पोन्सरहरूप्रति हाम्रो सधैँ उच्च सम्मान छ। तपाईँ दुईजनै च्याम्पियन एथलिटहरूलाई आउने दिनको योभन्दा पनि ठुलो स्टेजमा सँगै तपाईँहरूको सफल जीवनको पनि कामना गर्छौँ है हामी चाहिँ।
एकदम एकदम एकदम।
खेल सँगसँगै
धन्यवाद।
सेल सँगसँगै
तपाईँहरूको व्यक्तिगत जीवन, तपाईँहरूको पारिवारिक जीवन, तपाईँहरूको समाजको उज्जवल भविष्यको कामना गर्दै तपाईँहरूलाई एकदमै बधाई भन्छौँ। र जति पनि पार्टिसिपेटेड एथलिटहरू हुनुहुन्थ्यो उहाँ तपाईँहरूलाई पनि सबैजना तपाईँहरू जित्नलाई आउनुभएको हो, हार पनि जित हो भनेर स्वीकार्नुपर्छ। धेरै कुरा सिकेर जानुभएको छ होइन गुरु? यही त हो नि होइन उहाँहरूलाई म्यासेज।
एकदम एकदम एकदम।
17औं बबालै भयो, 18औं झन् बबाल हुने आशा गर्दै बिदा हौँ है अहिलेलाई।
हस् हस्।
ए हुन्छ, म्यासेज म चाहिँ मेरो छ मेसेज, किनभने मलाई जो जो जसले सपोर्ट गर्नुभएको छ अनि उहाँहरूलाई एकदम thank भन्न चाहन्छु, किनभने मलाई सम्झिनु पर्दा यो गेमको लागि सपोर्ट गर्ने एउटा मेरो प्यारो भाइ एलेक्स मगर, अनिल मगर भाइ, अनि उसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेसी बिदा हौँ। म्यासेज छ केही जाँदा जाँदै? भन्नु न।
अनि उसले चाहिँ कस्तो भने एउटा भएर पनि होइन एउटा मोटिभेसन तरिकाले अब मलाई अब डाइरेक्टली भनौँ न आर्थिक रूपमा पनि सहयोग गरेको छ, किनभने एउटा एथलेटको पीडा उसले बुझेको छ। सो ऊ भाइलाई धेरै धेरै धन्यवाद। मलाई जब मैले धर्मश्री गेम खेल्छु भनेको थिएँ होइन, त्यतिखेरबाट मलाई अनलाइनबाट प्रोटिनहरू होइन सप्लिमेन्टहरू किनेर मेरो घरैमा होइन डेलिभर गरिदिएको थियो, त्यो भाइलाई एकदम धन्यवाद।
डेलिभरी।
अनि मेरो भन्दाखेरि मेरो अप एन्ड डाउनको टिकट पनि त्यही भाइले गरिदिएको कि होइन, मेरो जे भए पनि
गजब गजब, धन्यवाद त्यो भाइलाई हाम्रो तर्फबाट पनि।
एकदम उसलाई चाहिँ म हार्डली धन्यवाद दिन चाहन्छु है, एलेक्स भाइ।
अनि
अनि अर्को कुरा मलाई युके, हाम्रो युके बडी बिल्डिङ फेडरेसन सङ्घबाट मैले चाहिँ अब सङ्घ सिधा भन्दा सङ्घबाट एक्सपेक्ट गरेको थिएँ, तर सङ्घबाट होइन रहेछ। पर्सनल्ली उहाँहरू जो कमिटीको मान्छेहरूले जसले इन्टायर टिमबाट भएको सदस्यहरूले सहयोग गरिदिनु भएको छ। म चाहिँ फेडरेसनबाट आशा गरेको थिएँ, तर उहाँ फेडरेसनबाट भएन रहेछ, इन्टायर टिमबाट पनि उहाँहरूले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि एकदम धन्यवाद। अनि साथै आर्थिक रूपमा सहयोग गरिदिनु हुने अर्को एउटा किराँत राई यायोखा स्विन्डन भन्ने उहाँको, हाम्रो किराँत राई यायोखाले चाहिँ मलाई पनि आर्थिक सहयोग गरिदिनु भएको छ कि, उहाँहरूलाई पनि एकदम धन्यवाद। अनि तथा जो पनि देश विदेशबाट जब उमेश तँ जाँदैछस् है गेम खेल्नु, जितेर आइज होइन, जितेर आउँछस्, राम्रो छ भनेर हौसला होइन, प्रेरणा दिने साथी सम्पूर्ण साथीभाइहरूलाई, शुभचिन्तकहरूलाई एकदमै thank भन्न चाहन्छु। किनभने यो स्टेज र धर्मश्री जस्तो टाइटल जित्न उहाँहरूको पनि आफ्नै भूमिका हुन्छ कि, त्यो खालको मोटिभेसन हुन्छ नि। अब म त पुरा थाकिरहेको हुन्छु है, तँ राम्रो छस्, गर्न सक्छस् है, गर भन्ने। अनि साथीभाइहरू जो जो हुनुहुन्छ युकेवासी अथवा अमेरिकाबाट जहाँ पनि देश विदेशबाट हुने साथीहरूलाई सबैलाई thanks भन्न चाहन्छु। अनि यहाँ आए पछाडि जो पनि साथीभाइहरू हुन्छ, सरोज भाइहरू म आएदेखिको मैसँग छ, अनि इभन कबिर भाइहरू, कबिर भाइ भनेको चाहिँ मेरो स्टुडेन्ट पनि हो, इभन ऊ एकदम हार्टली सपोर्टर पनि हो क्या ऊ भाइ, उसलाई पनि thank भन्न चाहन्छु। अनि अब गोर्खाली फिटनेसबाट मैले खेलेँ होइन, त्यहाँको भाइहरूले पनि मलाई अब एकदमै अहिले यहाँ आए पछाडिको इन्भाइरोमेन्ट एकदम राम्रो क्रिएट माहौल गरिदिएको छ होइन। त्यो भनेको चाहिँ अब हामी एथलेटले पाउने एउटा माया हो कि, अनि त्यो भयो भने प्लस होला मसँग थियो लट अफ कुनै पनि एथलेटसँग हामीसँग कति आर्थिक होइन कति खर्च हुन्छ नि त हाम्रो, त्यसमा थोरै थोरै कुराहरूले सपोर्ट अथवा बोलीले सपोर्ट गरिदिँदाखेरि पनि हामी अलिकति थ्याङ्कफुल हुन्छौँ क्या। अनि त्यो कुराहरूमा जो पनि सपोर्ट गरिदिने साथीभाइहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि सबै साथीभाइहरूको यस्तै माया पाउँदै जाऊँ होइन। अनि साथै अब जस्तो स्थितिमा भए पनि मैले अब बुढीलाई चाहिँ अब मिस गरेर आएको छु होइन यो बेलामा। अब उसको इच्छाहरू पुरा गर्नु नसके पनि मैले एउटा टाइटल होइन जितेर यो बेलामा उसलाई दिन सक्न सफल भएकोमा चाहिँ ऊप्रति पनि म एकदम आभारी हुन चाहन्छु। अब क्विकली आउँदैछु म होइन, अनि आफ्टर that म केयर गर्नेछु होइन तिमीलाई, त्यही भन्न चाहन्छु। अब छोरी मान्छेको त अब इच्छा हुँदो रहेछ, अब यो समयमा होइन छोडेर नजाओस् भन्ने कि। अनि मैले इभन मलाई गेम नजा भन्दै थियो क्या उसले, गेम खेल्न पनि नजा, फ्यामिली ठुलो कि तेरो गेम ठुलो, पहिला अलरेडी जितिसकेछस् भन्दै थियो क्या उसले चाहिँ। अब नगए पनि हुन्थ्यो भन्दै थियो। अब उसलाई पनि अब मैले कति रिसाएर कराएँ होला होइन, अब झगडा गरेँ होला, अब त्यसमा सरी भन्दै अब तिम्रो नाममा पनि अब यो टाइटल जान्छ नि त, अनि त्यो भन्दै म अब मैले अब जति पनि दिनुपर्ने कुरा नदिएकोमा होइन, उसलाई केयर गर्नु नसकेकोमा म क्षमा माग्दै अब यो ट्रफी चाहिँ होइन उसको लागि पनि हो त, त्यो भन्दै म सबैलाई थ्याङ्कफुल भन्दै अब यहाँबाट अब मैले एउटा हिस्ट्री नै रचेको छु भनौँ न, त्यसले चाहिँ म प्राउड फिल गराउँदै अल अफ सबै साथीभाइ अथवा फ्यामिलीहरूलाई होइन अब जे होस् राम्रो विस गरिदिनु भन्दै म पनि बिदा हुन चाहन्छु है।
You deserve it, man. आज उमेश जुन ठाउँमा छ यो ठुलो मन पनि हो। र भाउजू, तपाईँलाई 17औँ धर्मश्रीको ट्रफीसहित उमेशले हिजो जुन दुःख दिएको छ, तपाईँको मन दुखाएको छ, तपाईँलाई त्यो टाइममा पनि साथ दिएको छैन, तर यहाँबाट जुन एक्सप्रेस गर्नुभएको छ, you deserve it, man. चाँडै जानुपर्छ।
Thank you, म चाँडै आउँदैछु अब।
ताराजी, यो तपाईँहरूकै भोइसको लागि हो मेरो फिटनेस।
उसको बाद केयर गर्नेछु।
तपाईँको कसलाई सम्झिनु छ, सम्झिनुहोस् न।
हजुर, सर्वप्रथम त म मेरो गुरु नरेशदीप, ए सरी, दयाराम दिवाकर, अनि त्यसै गरी रुजेश गुरु, अनि अहिले सुरेश मुनिकार, अहिले मलाई कोच गरिराख्नु भने दयाराम गुरु भइहाल्यो। अनि भित्री मनदेखि मेरो श्रीमान नै हुनुहुन्छ।
हामी सँगै आउनु भएको छ आज।
हजुर, उहाँले दिएको प्रेरणा, हौसला र साथले नै म यो ठाउँमा पुगेको छु। परिवारको साथ अब
जुन साथ र सपोर्टले गर्दा आज तपाईँ यहाँ हुनुहुन्छ,
सपोर्टले गर्दा हजुर हजुर। अब भक्तपुर मात्र पाए यस्तो परिवार नहोला, मैले चाहिँ यस्तो परिवार पाएको छु भनौँ, सातै जन्मसम्म पनि यस्तै परिवार पाइराखोस् भन्ने इच्छा चाहिँ छ।
दाइ हामी सँगै हुनुहुन्छ, उहाँलाई मनैबाट एकदमै बधाई भन्छौँ।
हजुर।
एकदमै
गुरु, यो मोमेन्ट देख्दै गर्दा आज हाम्रो च्याम्पियनहरूको जुन प्राइभेट लाइफको कुरा र उहाँहरूले जुन कुरा एक्सप्रेस गर्नुभयो, साँच्चीकै तपाईँहरू डिजर्भिङ एथलिट र तपाईँहरूलाई अगाडि राखेर यी कुराहरू सेयर गर्न पाउँदाखेरि हामी सधैँ भन्ने गर्छौँ क्या, एउटा च्याम्पियन बन्न कसको हात हुँदो रहेछ त?
परिवारको आफ्नो फ्यामिलीको हात हुन्छ। जस्तै मेरो छोरीको कुरा गर्दा मैले छोरीलाई डक्टर बन्ने विचार गरेको थिएँ। 60 सालमा 10औँ धर्मश्री होला सायद, पारा सरकार सवारी गराएको थिएँ। सवारी हुनुभएको थियो, सकेर पढाइको लागि हरेक क्याम्पसमा चाढेको थिएँ। अनि एउटा साथीको बुवाले पनि तिम्रो छोरीलाई डक्टर बनाइदिन्छु भनेको थियो। अनि खोज्दै गयौँ, अनि प्रोग्राम पनि सकियो। त्यसपछि नानीले त बुवा मेरो सब फिक्स भयो भनेर, धन्यवाद छोरी, कुन क्याम्पस भयो भनेर सोधेँ मैले। मेरो फिल्म स्कुल लागि पाइलट कोर्सलाई सबै सकियो, तयारी भयो भन्यो। नानी कसरी जान्छौ तिमी? ठट्टा गर्ने कुरा थियो, कसरी जान्छौ छोरी तिमी भन्यो भने। अनि जाउँ न बुवा कन्सल्टेसनमा गएपछि कुरा गरौँ भने नानीले। अब कुरा गरेँ, गर्दाखेरि अनि नानीले के भन्यो भन्दाखेरि त्यस्तो छ भने जान्दैन नि बुवा, म गाह्रो छ भने भन्ने कुरा नानीले त्यतिखेर नै म झन् मेरो मन छोयो त्यतिखेर। अनि आइडी बैङ्क बनेपाको एउटा साथीले त्यहाँ जानु कुरा गर्नु भन्यो भने एउटा फोटोग्राफ आएको थियो, गएँ। जाँदाखेरि समथिङ त्यहाँ मैले नाम बिर्सेँ, डक्टर हुनुहुन्थ्यो उहाँ। ओहो तपाईँ त सम्मान गर्ने व्यक्ति आउनुभएछ, के कामले भनेर मैले भने डाक्टर साहब मेरो छोरी पाइलट पढ्ने भन्नुभएको छ, पढ्ने जाने कोसिस गरिरहेको छ, आर्थिक अलिक गाह्रो, के गर्ने भन्दा हेत्तेरी पढ्न म पैसा दिन्छु, कसरी जानु, तिम्रो के छ कहाँ के के छ भन्नु पाएको थियो उहाँले। अनि इमिडिएटली मलाई त्यतिखेर एक वचनमा उहाँले 10 लाखदेखि दिनुभयो उहाँले कि। अनि त्यो म्यानेज गर्दा गर्दा नानीले सकेर आयो होइन। किन मैले सायद मेरो बाटो लगायो भएदेखि ऊ सफल हुँदैन थियो होला, किन मेरो बाध्य उसले फलाना बुवाले भने हो मलाई पढ्नुपर्छ, कुनै यो गर्नुपर्छ भन्ने हुँदैन थियो। आफ्नो पेसा आफ्नो बाटो लाग्दाखेरि मान्छे हिँड्न सफल हुँदो रहेछ भन्ने कुरा मैले नानीको उदाहरण मैले उहाँ नानी छोरीबाट पाएँ। जुन चाहिँ उहाँ पनि अब उहाँको पेसा मैले सुनेको थिएँ, उहाँको नेपालमा सबै अब फुर्सदमा के अरे जिम गरिरहेको छ, म त रातभरि ड्युटी गर्छु, जिम गर्ने पाएको पनि छैन मैले, खोइ के होला र भन्ने त्यो खबरै मैले सुन्न अब यहीँ नेपालमा छ सुन्न आइरहेको थिएँ कि मेरो साथीभाइ पनि धेरै छन्, आर्मीमा छन् त्यहाँको, उहाँहरूले पनि उहाँलाई राम्रो छ चिन्दा छ। त्यसले गर्दाखेरि यो नारी भन्ने चिज नि बहुत महान हो। मैले यो हामी केटा मान्छे छौँ नि, हामी मतलबी छौँ हामी। जुन चाहिँ म घरकै कुरा, मेरो बुढी नर्स हो नि त, म त फिल्ममा खेल्ने यता हिँड्थेँ, त्यो नानीलाई र बाबुलाई बोकेर उहाँ के अरे रामेछापसम्म ड्युटीमा गएको थियो। त्यसरी हुर्कायो त्यो नानी र बाबुहरूलाई। म त जहिले पनि नारी कहिल्यै मतलबी हुँदैन, हामी मतलबी हुन्छौँ, यो त हामी सबैलाई थाहा छ। मेरै आमाको कुरा गर्दा पटुका बाँध्नुहुन्थ्यो, आमा तपाईँ नि खानु, ए खा न त खा, म खाइहाल्छु नि भन्दा पटुका बाँधेर हामीलाई खुवाउनुहुन्थ्यो कि। हामी त त्यो हामी केटा मान्छे त्यो सक्दैन, गर्दैनौँ नि त, गाउँमा खान्छ, खाएर हिँड, कसले कसले खाछ खाछन् मतलब गर्दैन होइन र। त्यो हो नारी भने होइन। आज अर्कै विधा थियो, हामी साह्रै गहिराइमा हामी डुब्यौँ। खैर
होइन, हामीले यो डुब्नुको पनि एउटा सफलता चुनिसकेपछि एउटा सफल व्यक्तिको पछाडि के के हुँदो रहेछ, एउटा सफलताको पछाडि, एउटा च्याम्पियनको पछाडि कस्तो कस्तो हात हुँदो रहेछ, त्यो सफल बन्नको लागि आज उमेश राई 17औं धर्मश्रीको च्याम्पियन बन्दै गर्नलाई के के कुरा छोडेर आएको रहेछ। 8औं महिनामा रनिङ श्रीमती छोडेर आएको छ लन्डन जस्तो ठाउँमा। रातभरि ड्युटी गर्छ, बिहान आएर प्रेप गर्छ, बुढीलाई हस्पिटल लानुपर्ने थियो, डक्टरलाई पोस्टपोन गर्छ। त्यसै त च्याम्पियन बने होइन रहेछ नि त, सजिलो त यात्रा थिएन रहेछ नि त।
होइन।
यी कुराहरू गरेर सकिँदैनन्, हामीले सिङ्गल भोग्नुपर्छ यी कुराहरू। यात्रामा जति पनि सफलताको बाटो कोर्दै जाँदाखेरि भोग्ने भोगाइहरू चाहिँ तपाईँले नै भोग्ने हो क्या। अनि हिजो मेडल चियरअप त सबैले गर्ने हो, मैले पनि गरिहालेँ, एउटा सेल्फी बनाएको थिएँ। तर हिजो उमेशले भएका कुरामा मैले भनेको सरी यिनै मात्रै भन्न सक्छु। तर wish you all the best Umesh, म एकदम वेल विसर।
Thank you,
so अझ हामी सकौँ है, गाह्रो पनि भयो।
प्लिज प्लिज sir,
सबैलाई बधाई छ एकचोटि।
thank you,
Once again congratulation champion, management, Narayan Guru, thank you.
thank you very much,
thank you.
thank you.